रोकटोक छैन। कुनै निकाय उसको चाहिँ आफ्नो के अरे ऊ चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ।
नमस्ते, म हरि आज फेरि नयाँ एपिसोड लिएर आइसकेको छु। हामीले भने जस्तो नयाँ नयाँ व्यक्तिसँग फरक खालका कार्यक्रमहरू गर्नलाई यो हप्ता हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय दाजु सन्तोष विश्वकर्मा। दाजु, हजुरलाई हाम्रो प्रोग्राममा धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद दाजु। अब यो यसरी जुर्दो रहेछ दाजुभाइको गफ। अब आज हामी अलिकति दाईको हुन लागेको सम्मेलन, अलिकति दाजुको ब्याकग्राउन्ड र दाजुले नेपालमा रहेर गर्नुभएको कामहरूको बारेमा अलिकति गफ गर्छौँ। दाजुभाइको विशुद्ध गफ हुनेछ यो, होइन? यसलाई फर्मल गफका रूपमा नलिउँ। दाइलाई मैले सुरु गरेँ। दाइ, नेपालमा घर कता भन्नुभयो दाइको?
मेरो घर, सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद कि मलाई पनि तपाईँको सोमा ल्याएर केही अन्तरङ्ग गर्ने अवसर दिनुभएकोमा। मेरो घर चाहिँ नेपालको पश्चिम कर्णाली प्रोभिन्स भन्छ, सल्यानमा पर्दछ।
ओके, अलिक पिछडिएको ठाउँमा गरिने ठाउँ पऱ्यो दाजुको घर।
धेरै नै पछाडि परेको ठाउँ।
के छ दाइ त्यहाँका समस्याहरू? दाइले अब त्यही ठाउँको मान्छेले बुझिरहँदाखेरि कर्णालीको समस्या दुई चारवटा भन्नु पऱ्यो भने के के केलाई जोड दिनुहुन्छ दाइले?
होइन, खास गरी कर्णालीका समस्या त का विषयमा हामी सबै चाहिँ सबैका साझा समस्या हुँदाहुँदै पनि खास गरी विकासको दृष्टिकोणले चाहिँ धेरै पछाडि परेको एउटा चाहिँ जिल्ला अथवा क्षेत्र पर्यो। त्यसको पनि केही कारणहरू छन्। फेरि राज्यको जुन स्रोतहरू छ यो समान रूपले चाहिँ डिस्ट्रिब्युसन नहुँदाखेरि त्यहाँको मान्छेहरूले जुन सरकारबाट गभर्मेन्टबाट पाउनुपर्ने सेवा सुविधाहरूको चाहिँ पहुँच उनीहरूको एक्सेस नहुँदाखेरि विभिन्न राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र अथवा तपाईँको विकास अरू औद्योगिक क्षेत्रहरूमा उनीहरूको पहुँच नहुँदाखेरि र लगायतका चाहिँ तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारका समस्याले गर्दाखेरि कर्णालीमा चाहिँ ती समस्याहरू यथावत नै छन्।
जस्तै कर्णालीमा पनि सभासदहरू छन्, त्यहाँका जनप्रतिनिधिहरू छन्। ती जनप्रतिनिधिहरूले उनीहरूको आफ्नो काम गर्न नसकेका हुन् कि अथवा उनीहरूले काम गर्दा गर्दै पनि सरकारले त्यसलाई ध्यान नदिएको हो कि के भन्नुहुन्छ दाइले यसलाई?
मूलत अब यो कर्णालीका जति पनि सभासदहरू छन्, प्रतिनिधिहरू छन्, अब यो जिल्ला अथवा प्रतिनिधित्व भन्दा पनि अब कुनै पार्टी अथवा कुनै विशेष चाहिँ राजनीतिक दलको प्रतिनिधित्व गर्छन्। उनीहरूका आफ्ना एजेन्डाहरू, मुद्दाहरू छन्। ती मुद्दाहरू, एजेन्डाहरूलाई आफ्नो राजनीतिमा टिकेर राख्नका निम्ति जनताहरूलाई को जीवनस्तरलाई उठाउन चाहँदैन। र कर्णालीको जो सम्भावना छ, जुन किसिमको चाहिँ रिसोर्स छ, प्राकृतिक स्रोत छ, ती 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 कुराहरूलाई चाहिँ बाहिर जसरी ल्याउनु पर्थ्यो, अब सभासदहरूले भूमिका खेल्नु पर्थ्यो विकास निर्माणका निम्ति, त्यो खासै देखिँदैन। तर बिस्तारै भइ नै रहेछ, त्यति निराशा त दिनु।
भइ नै रहेछ। सधैँ निराशाकै मात्रै कुरा गरेर पनि भएन, होइन? अब जस्तै कर्णालीमा चाहिँ कहिलेकाहीँ अब नर्मल मान्छेले सुन्दाखेरिको विषयमा त्यहाँका पनि जनप्रतिनिधिहरू छन्, उनीहरूले चाहिँ किन गरेनन् होला भन्ने यो खालको क्वेसन उब्जिनु जायज हो। मलाई मेरो पर्सनली चाहिँ के लाग्छ भने जस्तै उनीहरूले आफ्नो पर्सनल एजेन्डा बोकेर मात्रै हिँडे अथवा झन्डा राष्ट्रको बोक्नुपर्ने ठाउँमा पार्टीको मात्रै झन्डा बोकेर हिँडे, प्रतिनिधित्व आफ्नो कर्णालीबाट गर्ने तर फेरि काठमाडौँ गएर बसेर सबै बिर्सिने, यो प्रवृत्तिले नै त बिगारे होला सबै त्यहाँको, कि त्यो चाहिँ त्यता पनि दोष लाउनुहुन्न दाइले, के भन्नुहुन्छ?
त्यो पनि एउटा पाटो होला, तर मुख्यतः चाहिँ तपाईँले के भन्नु पऱ्यो, राज्यको जुन स्रोत साधनको जुन समान चाहिँ असमान चाहिँ डिस्ट्रिब्युसन छ, वितरण छ, त्यो एउटा चाहिँ प्रमुख प्रमुख एउटा पाटो हो।
भनेपछि केन्द्रीय सरकारकै।
त्यो जुन राज्यको स्रोत साधन जुन छ त्यो वितरण चाहिँ असमान तरिकाले भयो।
ओके
त्यो कर्णालीको मान्छेले त्यसको उपभोग लाभ लिनै पाएन, होइन?
ओके,
त्यसको चाहिँ शिक्षाको कुरा होला, रोजगारीको कुरा होला, सरकारबाट पाउने चाहिँ विभिन्न चाहिँ के अरे अरू न्युट्रिसनका कुरा होलान्, ती कुराहरू राज्यको प्रायोरिटीभित्र चाहिँ त्यो प्राथमिकताभित्र नै परेन कर्णाली।
त्यसलाई प्राथमिकतामा पार्न नसकिएको हो कि नपरेको हो कि उनीहरूले पार्न नचाहेका हुन्, के भन्नुहुन्छ त्यसलाई?
होइन, अब यो यसलाई पार्न नचाहेका अथवा कसैलाई नलाउँदा भन्दाखेरि पनि त्यो जुन राजनीतिक दल अथवा जो यो त राजनीतिक दल त अस्थायी सरकार हो, प्रतिनिधि आइराख्नु पर्ने हो। सरकारकै अथवा कर्णालीको विकासकै एउटा दिगो चाहिँ जुन विकासको नीति जुन हुनुपर्थ्यो, एउटा चाहिँ एकीकृत एउटा चाहिँ योजना हुनुपर्थ्यो, त्यसमा चाहिँ हाम्रो अब बौद्धिक वर्ग, हाम्रो चाहिँ सरकार त्यसमा चाहिँ अलिकति बढी केन्द्रित नभएको जस्तो देखिन्छ।
ओके, अब यो कर्णालीको कुरो दाजुभाइ हामीले बसेर गफ गरेर त्यति समाधान नहोला, त्यही पनि एउटा कर्णालीको भइसकेपछि जिज्ञासा लागेर सोध्ने प्रश्नहरू यिनै हुन् नर्मल्ली।
जिज्ञासा स्वाभाविक रूप
अब म सुनसरीको मान्छे, सुनसरीमा भन्नुहुन्छ भने एक प्रकारले अलिकति सुगम ठाउँ पर्यो। त्यहाँको दाजुले भनेअनुसार स्रोत र साधनको वर्गीकरण अथवा
असमान चाहिँ तपाईँको चाहिँ डिस्ट्रिब्युसन
त्यो चाहिँ सुनसरीलाई अलिक बेसी भयो, कर्णालीलाई अलिक कम भयो, होइन?
कम भयो।
अब त्यो भौगोलिक हिसाबले पनि फरक पर्यो होला, त्यो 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 छुट्टै पाटो भयो। अब दाईको मैले लान खोजेको चाहिँ दाईहरूको सम्मेलन हुँदैछ, यो सम्मेलनको बारेमा अलिकति दाईले के भनिदिनुहुन्छ, कस्तो खालको सम्मेलन हो, के सम्मेलन हो, किन यसको लागि अलिकति दाईले प्रकाश पारिदिनु न यसमा।
अब यो अब यहाँ सबैलाई पनि जानकारी छ, तपाईँलाई पनि जानकारी छ। हामी क्यानाडामा मेको 25देखि 27सम्म Global Conference for the Caste Free World भनेर चाहिँ गर्न गइरहेका छौँ।
Okay
खास गरी यो जातीय विभेद विरुद्धको विश्व सम्मेलन हो। यो मेको 25देखि 27सम्म क्यानाडाको ग्रेटर टोरन्टो भनेर चाहिँ ब्राम्पटनमा हुन गइरहेको छ।
ओके
यसमा यो समानता, सामाजिक न्याय र अन्तर्राष्ट्रिय यो जातीय विभेद उन्मूलनका निम्ति अन्तर्राष्ट्रिय एकता निर्माण गर्नका निम्ति हामी यो सम्मेलन गर्न गइरहेका छौँ।
ओके, यो अर्गनाइज चाहिँ दाईहरूले गर्नुभयो, कसले गरे यसको अर्गनाइज?
यसमा चाहिँ यसको संयोजन, यसको coordination International Alliance for Social Justice सहयात्रा भनेर भन्छ, त्यसको म आफै पनि त्यसको चाहिँ अध्यक्ष छु। त्यसै गरी यसको चाहिँ यसको सभापतित्व, यसको कोअर्डिनेसन चाहिँ डाक्टर दोन रसालीजीले गर्नुभएको छ।
ओके,
उहाँ यो कन्फरेन्सको चाहिँ चेयर हुनुहुन्छ, चेयरपर्सन हुनुहुन्छ।
चेयरपर्सन उहाँ हुनुहुन्छ। ओके, भनेपछि यो 2 दिनसम्म चल्छ, यसको 3 दिनसम्म चल्छ।
यो 3 दिनसम्म चल्छ।
यसको मुख्य एजेन्डाहरू चाहिँ के हुन् त, यसले के गर्न, के को लागि चाहिँ यो कन्फरेन्स सुरु भएको?
होइन, यो कन्फरेन्स त मुख्यतः तपाईँको चाहिँ यो जति पनि अब विश्वभरि खास गरी 26 मिलियनभन्दा बढी मान्छेहरू जाति विभेद र बाट प्रताडित छन्, कुनै न कुनै रूपले चाहिँ उनीहरूले विभेद भोगिरहेका छन्। त्यो विभेद अन्त्य गर्नका निम्ति विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा जुन पहलहरू भइरहेका छन्, विभेद छुवाछुत भन्ने कुरा बोर्डरलेस, यसको चाहिँ सीमा हुँदैन। त्यसले गर्दा यो विभेद अन्त्य गर्नका निम्ति अन्तर्राष्ट्रिय स्तर समुदाय यो विभेद चाहिँ यो कुनै एउटा देशसँग सीमासँग जोडिएको कुरा हुँदैन। यो चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ सम्बन्धसँग चाहिँ अन्तर्राष्ट्रिय कुराहरूसँग चाहिँ जोडिएर आएको कुरा हुन्छ। यो ओभरअल जति पनि विश्वभरि विभेदहरू भइरहेका छन् त्यसका विषयमा छलफल गर्छौँ र अहिलेसम्म भएका चाहिँ अभ्यासहरू छन्, जस्ता कामहरू भएका छन्, त्यसमा चाहिँ त्यो बारेमा चाहिँ हामी यो जानकारी गराउँछौँ र जाति विभेद र छुवाछुत अन्त्यका निम्ति अन्तर्राष्ट्रिय सोलिडारिटी निर्माण गर्ने, अन्तर्राष्ट्रिय एकता निर्माण गर्ने यसको प्रमुख उद्देश्य हो।
अब यो जातीय विभेद, छुवाछुत, यो समस्याहरू धेरै हामीले देख्ने भनेको साउथ एसियन रिजनमा, जस्तै नेपाल र इन्डियामा त विकरालै छ भन्ने एउटा ऊ छ। अब त्योभन्दा बाहेकका अरू देशमा पनि यी समस्या हुँदा कुन कुन देशमा छन् जस्तो लाग्छ तपाईँलाई यो समस्याहरू?
होइन, माइक्रो लेभलमा हेर्दाखेरि चाहिँ तपाईँको अब त्यो ठ्याक्कै जाँदाखेरि साउथ एसिया भनेर भनिन्छ, तर विभेद चाहिँ यो विभेद चाहिँ अब ग्लोबल भइसकेको छ। जहाँ जहाँ तपाईँको चाहिँ त्यो अब खास गरी हिन्दू धर्म जसरी चाहिँ तपाईँकोबाट चाहिँ सुरुवात भएको भन्छ, त्यो धर्म मान्ने व्यक्तिहरू जहाँ जहाँ चाहिँ जुन जुन देशमा गए त्यहाँ त्यहाँ त्यो गलत संस्कार प्रवृत्ति लिएर गएको देखिन्छ।
ओके।
साथसाथै चाहिँ यो अब इन्डिया, नेपाल, भारत, त्यसपछि बङ्गलादेश, पाकिस्तान लगायत चाहिँ तपाईँको चाहिँ अफ्रिका, यो सबै देशहरूमा चाहिँ यो विभेदहरू छन्। जापानमा भनौँ, बुढा कम्युनिटी, युरोपमा यो विषयमा पनि हामी हाम्रो एकाडेमिकहरूले, हाम्रो प्रोफेसरहरूले, यो क्षेत्रमा चाहिँ लामो अध्ययन अनुसन्धान गरेका व्यक्तिहरूले चाहिँ यसमा बहस छलफल गरेर एउटा निचोड निकाल्दै हुनुहुन्छ। यो कन्फरेन्स चाहिँ यो साझा खास गरी विश्वमा पहिलोपटक यो जाति विभेद र छुवाछुत अन्त्य गर्नका निम्ति ग्लोबल रूपमा चाहिँ Global Conference for Caste Free World यो टपिक्समा नै पहिलोचोटि चाहिँ हुन गइरहेको छ। यो आफैमा यो कन्फरेन्स ऐतिहासिक छ।
जस्तै जातीय विभेद नेपालमा छ, इन्डियामा छ अथवा साउथ एसियन रिजनहरूमा छ, त्यसलाई मैले नकारिनँ, तर समस्या हाम्रो साउथ एसियामा छ, तर हामी कन्फरेन्स फेरि क्यानाडामा गर्दैछौँ, यसले के इम्प्याक्ट ल्याउला, के छ यसमा दाजुको विचार?
होइन, यस्तो हो, अब कन्फरेन्स यो त अब हामी चाहिँ अब यो भूगोलले चाहिँ अब जाति विभेद छुवाछुतका विषयहरू चाहिँ तपाईँको यो त्यहाँ भएर भन्ने होइन। हाम्रो मानिस जसरी चाहिँ यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि यो जाति विभेद छुवाछुतका चाहिँ विभेद चाहिँ यो ग्लोबल्ली नै छ र यसको अन्त्यका निम्ति एउटा चाहिँ कुनै व्यक्ति अथवा संस्था अथवा त्यो क्षेत्र त्यो रिजनकोले प्रयास गरेर मात्र हुँदैन।
हुँदैन।
यसको लागि चाहिँ अन्तर्राष्ट्रिय समुदायको चाहिँ ठुलो सोलिडारिटी, ठुलो सपोर्ट चाहिन्छ। त्यसका निम्ति अन्तर्राष्ट्रिय निकायहरूलाई चाहिँ ध्यान आकर्षण गराउनका निम्ति यस्ता कन्फरेन्सहरू ग्लोबल्ली नै हुनुपर्छ।
ओके।
यहाँ मात्रै होइन, क्यानाडामा अहिले भइरहेछ, यो हामी योजना गरिरहेछौँ। नेक्स्ट डे अर्कोचोटि गर्दाखेरि हामी अब बेलायतमा गर्ने प्लान गरिरहेछौँ, त्यसपछि युएसमा गर्छौँ। साउथ एसिया लगायत इन्डिया, नेपालमा त दैनौँ भइरहेका छन्। तर यो ग्लोबल कन्फरेन्सहरू चाहिँ अब खास गरी अन्तर्राष्ट्रिय समुदायको एकदम चासो चिन्ताको विषय र सिधै चाहिँ उहाँहरूको चाहिँ उहाँहरू यहाँबाट चाहिँ जो व्यक्तिलाई हामीले चाहिँ मतलब लक्षित गरेका छौँ उहाँ व्यक्तिहरूको लागि सहज र एक्सेस जसलाई ध्यान आकर्षण गराउनु पर्ने छ त्यो व्यक्तिहरूको लागि यो एरिया यो ठाउँहरू चाहिँ अलिकति अलि बढी सहज हुन्छ भन्ने हामीलाई लाग्यो।
सहज भएको हिसाबले।
र हाम्रो योजना चाहिँ हामी साउथ एसियामा पनि गर्छौँ, भारतमा पनि गर्छौँ, नेपालमा पनि गर्छौँ, तर सुरुवातको रूपमा चाहिँ हामीले क्यानाडाबाट गरिरहेका छौँ।
ठिक छ। अब यसले पक्कै पनि पोजिटिभ इम्प्याक्ट ल्याउँछ भन्नेमा म आशावादी छु र दाइहरूलाई पनि धेरै धेरै शुभकामना र यस्तै काम गर्दै जानु होला, समाजका लागि यसरी नै परिवर्तन बिस्तारै हुँदै जाने हो। दाइलाई अब अलिकति जातभात र छुवाछुतकै कुरा निस्किँदा मैले अलिकति कुरा जोड्न मन लाग्यो। म ब्राह्मणको छोरो, तपाईँ दलित समुदायमा दलितको छोरो, हामी दुईटा ध्रुवका मान्छे बसेर गफ गर्दैछौँ। अब कतिपय कुरामा म आफै प्रिभिलेज होला, कतिपय कुरामा दाई प्रिभिलेज होला, यसलाई अलिकति गहन रूपमा लैजाउँ। अहिले मैले सोध्न खोजेको चाहिँ जात र वर्गको हिसाबले भन्दा पनि के भन्न खोजेको थिएँ मैले भने उसको हिसाबले क्या, के भन्छ त्यसलाई वर्ड, अस्ति टिकटकमा आएको क्लिप थियो क्या, खै यसलाई म पछि जोड्छु, दिमागमा आउँछ मेरो। ल दाइलाई यो जातीय विभेदमा दाइ दलितको छोरो, म बाहुनको छोरो, हामी सँगै बसेर गफ गरिरहेछौँ। अब दाइले तपाईँको हिसाबमा तपाईँ क्यानाडा बसिरहनु भएको छ, तर क्यानाडाको विषयमा पनि हामी जोड्छौँ, यसमा पनि के छन् कसो छन् हामी त्यता पनि जान्छौँ। तर नेपालको कन्टेक्स्टमा अहिले हेर्दा जातीय विभेदको रेसियो कहाँ छ जस्तो लाग्छ दाजुलाई? के के भइरहेछ जस्तो लाग्छ नेपालमा?
होइन, जातीय विभेद अन्त्यका निम्ति अब एउटा कानुनी रूपमा अथवा सामाजिक रूपमा राजनीतिक चेतना स्तर जसरी उठेको छ, एउटा सचेत चाहिँ वर्गहरू चाहिँ जसरी उठिरहेको छ, त्यो चाहिँ सकारात्मक हुँदाहुँदै पनि अब विभिन्न सामाजिक अब यो जाति जात मानसिकता जुन छ त्यो जस्तो अहिले तपाईँले भन्नुभयो नि त, त्यो जस्तो तपाईँले अब यो आए के अरे जस्तो म बाहुनको छोरो, तपाईँ चाहिँ विश्वकर्मा दलितको छोरो भनेर यो जसरी तपाईँले क्याटेगोरी गर्नुभयो भने यसको यो विषयमा चाहिँ यो के अरे जात यो मानसिकता चाहिँ अझै पनि चाहिँ समुदायमा व्याप्त छ, अझ बढेर गएको जस्तो देखिन्छ।
दलितको छोरो छ। ओके।
अब हामीले चाहिँ के कुरा चाहिँ बुझ्नुपर्ने जरुरी भन्दाखेरि चाहिँ जो समुदायलाई चाहिँ हामीले एजुकेट गरिरहेका छौँ, जसलाई चाहिँ ज्ञान जसका निम्ति गरिरहेका छौँ, त्यो हाम्रो कम्प्लिटली चाहिँ के अरे दलित समुदायका निम्ति चाहिँ होइन। यो हामीले चाहिँ एजुकेट गर्नुपर्ने समुदाय चाहिँ गैर दलित समुदाय, जसलाई चाहिँ त्यो चेतना स्तर छैन, जसले चाहिँ तपाईँको चाहिँ मैले चाहिँ विभेद गर्नु हुँदैन भन्ने कुरा, मान्छेले छोएको चाहिँ मैले खानुहुन्न अथवा मलाई यो व्यक्तिलाई चाहिँ मन्दिरमा प्रवेश गर्न दिनु हुँदैन।
ओके। छैन।
अब अरू जुन चेतनाको विकास चाहिँ जसको जुन समुदायलाई गर्नुपर्ने, खास गरी दलितहरूलाई चाहिँ दलितहरू चाहिँ दीक्षित नभएको अथवा उनीहरूसँग चाहिँ तपाईँको सरी यो उनीहरूसँग चाहिँ तपाईँको चाहिँ औपचारिक चाहिँ सर्टिफिकेट नभएको, सबैभन्दा चाहिँ नेपालको शिक्षित समुदाय, चेतनशील समुदाय, जो वैज्ञानिक समुदाय हो त्यो दलित समुदाय हो। हामीहरू चाहिँ सचेत भएर चाहिँ यो विभेद भयो भन्ने कुरा चाहिँ आवाज उठाउन सक्यौँ। त्यो आवाज उठाउने समुदाय हेर्नुहुन्छ भने चाहिँ व्याप्त छ होइन।
छ।
तर अब विभेद गर्ने जुन समुदाय छ उसले चाहिँ त्यो कुरा बुझिरहेको छैन, त्यसले गर्दा चाहिँ द्वन्द्वको चाहिँ तपाईँको विचार पनि भइरहेको अवस्था छ।
छैन, भइरहेछ। दुईटा समुदाय बिच अथवा अनेकौँ समुदाय बिचको मत भिन्नता अझ बढेर गइरहेको महसुस भइरहेछ।
बाहिरको
तर मैले अलिकति दाइलाई सोध्न खोजेको चाहिँ जुन आजभन्दा 15-20 वर्ष अगाडिको आम जनताको, नेपालको कुरामा आम जनताको जुन मानसिकता थियो छुवाछुत र वर्गीकरणप्रति, अहिलेको र त्यतिखेरमा के फरक छ कि छैन कि अथवा अपेक्षाकृत रूपमा हुन सकेको छैन, के भन्नुहुन्छ त्यसलाई?
यस्तो हो। अब अहिले चाहिँ तपाईँको एउटा पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि म आफै तपाईँको चाहिँ कसरी चाहिँ अब यो मुभमेन्टमा चाहिँ हामी जस्तो युवा थुप्रै युवाहरूले चाहिँ एउटा पिँढीले चाहिँ हामीभन्दा धेरै तपाईँको भगत सर्वजित विश्वकर्मा 1900 यो नेपाली काङ्ग्रेसको आन्दोलन सुन्नुभन्दा पनि प्रजातन्त्रको आन्दोलनभन्दा पनि दलित आन्दोलन चाहिँ अझ अगाडि छ, पुरानो छ कि धेरै दुई हामी थर्ड जेनेरेसन हुन लागिसक्यौँ, दोस्रो जेनेरेसन हुन लागिसक्यौँ।
छ।
यी विषयमा बोल्दा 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 हाम्रो विकास गर्ने, देशलाई कन्ट्रिब्युसन गर्ने, अरू काममा लाग्ने सबै इनर्जी जान लागिसक्यो होइन। अर्को पुस्ताले पनि तपाईँको चाहिँ के गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्ने अवस्था आइपरिरहेको छ।
हो।
किनकि म आफै पनि तपाईँको चाहिँ के अरे स्कुल जीवनमै घरबाटै यो सामान्य चाहिँ तपाईँ होटलमा चिया खानु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ गिलास माझ्नुपर्ने अवस्थाबाट चाहिँ तपाईँको आएको मान्छे त्यतिखेर आफैले सेल्फ चाहिँ तपाईँको व्यक्तिगत रूपमा डिस्क्रिमिनेसन भोगेर यसको विरुद्धमा यसको अन्त्यका निम्ति, विरुद्धमा यसका अन्त्यका निम्ति हामीहरू यो जीवन अहिलेसम्म 40, 45, 50 हुन लागिसक्यो भनौँ न, त्यो अवस्थासम्म पनि लडिरहेका छौँ होइन।
ओके।
बनाइ मतलब के भने अहिले चाहिँ के भने मान्छेको चाहिँ अब मन मस्तिष्कमा तपाईँले हेर्दैखेरि मेरो सर नेम, मेरो सन्तोष भन्दासम्म प्रब्लम छैन, तर अब जसरी हाम्रो विश्वकर्मा जात चाहिँ वर्गीकरण गरिएको छ त्यसले चाहिँ तपाईँको अटोमेटिक तपाईँको धारणामा चाहिँ यो अर्को समुदायको हो, यो दलित हो भन्ने कुरा चाहिँ कतै न कतै त्यसले आइदिइहाल्छ। त्यसले गर्दाखेरि तपाईँ पहिला अब भनौँ विभेद गर्नुहुन्थ्यो अथवा सँगै चाहिँ तपाईँ बस्नुहुन्थेन भने अथवा सँगै खानुहुन्थेन भने अहिले चाहिँ तपाईँको के भने के अरे साइकोलोजी मनोवैज्ञानिक रूपले चाहिँ तपाईँले चाहिँ डिस्क्रिमिनेसन कतै न कतै गरिराख्नु भएको हुन्छ।
आइदिइहाल्छ।
सिधा रूपमा चाहिँ छैन, सिधै चाहिँ तपाईँको त यस्तो भनेर गर्ने छैन, तर मनोवैज्ञानिक रूपले तपाईँको चाहिँ नदेखिने तरिकाले त्यो विभेद त विभेद छ, त्यो मानसिकता चाहिँ
छैन। भित्री रूपमा अझै पनि छ। त्यो कुरो त म अझै पनि म पनि स्वीकार्छु। अझै जति परिवर्तन हुनुपर्थ्यो त्यो अवस्थासम्म परिवर्तन भएको छैन।
भएको छैन।
यसलाई वर्कआउट गर्नुपर्ने ठाउँ अझै पनि धेरै छन्। तर मैले दाइको सटिक एन्सर कहाँनिर खोजेँ भने यसलाई प्रगति मान्नुहुन्छ कि मान्नुहुन्न?
पनि यो त दलित आन्दोलनको ठुलो उपलब्धि हो नि। संविधानमै तपाईँको चाहिँ के अरे अब दलितहरूका अधिकारहरू सुनिश्चित भएका छन्। अब गाउँ तपाईँको स्तरमा, समुदाय स्तरमा तपाईँको चाहिँ ठुलो चाहिँ खास गरी नेपालको चाहिँ तपाईँको जनयुद्धले पनि राजनीतिक चेतना स्तर बढाएको छ। अहिले चाहिँ तपाईँको विभिन्न निकायमा चाहिँ अब समानुपातिक प्रतिनिधित्व अथवा चाहिँ केही चाहिँ तपाईँको चाहिँ भनौँ राज्यका नीति निर्माण गर्ने ठाउँहरूमा थोरै भए पनि प्रतिनिधित्व हुन थालेको छ। समावेशी गर्नुपर्छ, एउटा चाहिँ समावेशीको चाहिँ चेतना स्तर चाहिँ विकास भएको छ। यो अरू हामीले चाहिँ के भन्ने गरिरहेको छौँ भने यदि तपाईँ यो दलित ह्युमन राइट एक्टिभिस्टको हिसाबले सोध्नुहुन्छ भने अरू देशहरू भएको मुभमेन्टभन्दा नेपालको दलित आन्दोलन अथवा दलितहरूको जुन उपलब्धि छ त्यो धेरै अगाडि छ, धेरै माथि छ। अब सो यो किनभने पहिला चाहिँ कस्तो हुन्थ्यो भने मलाई विभेद भएको छ भन्ने कुरा नै यो मान्छेले बुझ्दैन थियो, तर अहिले चाहिँ मलाई विभेद भयो भन्ने कुराको उसले महसुस गर्न थाहा पाउने भइसकेपछि यस्ता घटनाहरू विभिन्न आएका छन्। तर के छ भने मूल समस्या भन्ने कुरा के हो भन्दाखेरि राज्यको नीति निर्माण गर्ने जुन निकाय छ तिनीहरूले चाहिँ इफेक्टिभली चाहिँ हाम्रा भएका कानुनहरूलाई, हाम्रो नीतिहरूलाई चाहिँ कार्यान्वयन नगरिदिँदाखेरि चाहिँ यो समस्या चाहिँ अलिकति चाहिँ तपाईँको प्रभावित देखिरहेको अवस्था चाहिँ छ, त्यो चाहिँ भइरहेको छैन।
अझै पनि जति हुनुपर्ने त्यति भएको छैन। ओके, होइन, प्रगति भनौँ अथवा यसलाई अलिकति सुधार भएको भनौँ, त्यो चाहिँ जस्तै मेरो आमा बुवाको जुन सोच थियो पहिले त्योभन्दा मेरो सोच अलि राम्रो भएको छ। तर अहिलेको नयाँ पुस्ता, जस्तै म अलिकति उदाहरण दिएँ तपाईँलाई, मेरो आमा बुवाले ज्ञान त नभनौँ यसलाई, जे सिकाए त्यो कुरीति होस्, जुन जुन हाम्रो संस्कारमा पहिलेदेखि बढ्दै आयो त्यसको छाप हामीसम्म अलिकति बसेको छ, त्यो मैले स्वीकारेँ। तर मेरो छोरा अहिले 8 वर्षको भयो, उसलाई दलित भनेको थाहा नै छैन। उसलाई दलित भनेको के हो, विश्वकर्मा भनेको के हो, परियार भनेको के हो, बाहुन भनेको के हो, उसलाई थाहा पनि छैन, मतलब पनि छैन। तर कहिलेकाहीँ अस्ति एउटा आवाज पनि उठाएको थियो, अब लगभग लगभग यो सिद्धिँदै गएको ठाउँमा हामीले नै पो बालबच्चालाई फेरि अझै बुझाइरहेछौँ, सुनाइरहेछौँ, सिकाइरहेछौँ कि भन्ने खालको डर थियो। दाइ कसरी व्याख्या गर्नुहुन्छ त्यसलाई?
होइन, इतिहास चाहिँ पढ्नुपर्छ, इतिहास चाहिँ तपाईँको चाहिँ अब थाहा पाउनुपर्छ। हाम्रो बालबालिकाले होस् अथवा बच्चाले होस् होइन, हिजो इतिहासमा दलितहरूमाथि कति दमन गरिएको थियो, कस्तो खालको विभेद गरिएको थियो। अहिले पनि तपाईँको चाहिँ अजित मिचारहरू अन्तर्जातीय विवाह गर्दाखेरि कैयौँ जोडीहरूले ज्यान गुमाइराख्नु परेको छ। दैनिक जसो तपाईँको चाहिँ जाति विभेदका चाहिँ घटनाहरू बाहिर आइरहेका छन्। हिजो यो समुदायले कस्ता खालका दमनहरू, विभेदहरू, डिस्क्रिमिनेसन भोग्यो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो थाहा पाउनुपर्छ, इतिहास चाहिँ पढ्नुपर्छ होइन, जानकारी इतिहास थाहा चाहिँ दिनु पर्यो, तर कस्तो त्यो थाहा नै नदिनु, त्यो थाहा पाउनु पर्यो, थाहा चाहिँ दिनु पर्यो।
हुनुपर्छ भनेपछि बालबच्चालाई पनि थाहा चाहिँ दिनुपर्छ।
तर के भन्छ नि आइडेन्टिटी अथवा चाहिँ तपाईँको भन्ने कुरा चाहिँ यो खास गरी दलितहरूको आइडेन्टिटी चाहिँ यो हामी मेटाउनु पर्ने आइडेन्टिटी हो, यो चाहिँ जोगाउनु पर्ने, यसलाई चाहिँ संरक्षण गर्न पर्ने भाषा संस्कृति, जनजातिहरू जस्तो छ भाषा संस्कृति कल्चर बोकेको आइडेन्टिटी होइन। हामी चाहिँ यो के भने यसलाई पनि सम्मानित बनाउन चाहन्छौँ, यसलाई पनि हामी बिस्तारै चाहिँ मेटाउन चाहन्छौँ, यो सम्मान चाहिँ डिग्निटी चाहिँ स्थापना गर्न चाहन्छौँ। हामीले यसलाई जोगाइराख्नुपर्छ भन्ने हाम्रो मुभमेन्ट पनि होइन, तर केही समयका लागि कि त्यो व्यक्ति समुदायले व्यक्तिले चाहिँ न्याय नपाउनका निम्ति यो देशमा चाहिँ तपाईँको सबैको चाहिँ यो देश चाहिँ राज्य चाहिँ सबैको हो, सबैको चाहिँ समान प्रतिनिधित्व नहुने निम्तिसम्म केही समयका लागि यो चाहिँ आवश्यक छ, यसलाई यसरी चाहिँ लैजानुपर्छ भन्ने नै हो।
लैजानुपर्छ। होइन, अहिलेसम्मको दाईको कुरामा मैले पनि सही थप्दै विडम्बनाको कुरा हामी पनि अहिलेसम्म पनि यही विषयमा गफ गरिरहेछौँ, त्यो सबभन्दा ठुलो विडम्बना हो। तर पहिलेभन्दा अलिकति सुधारिएर गएको छ। तर नेपालको अवस्थामा जस्तै हामी अहिले क्यानाडामा बसेर गफ गर्दैछौँ, यहाँ विभेदको अवस्था के छ अचानकलाई थाहा होला। अब त्यो मैले त्यति भोग्न परेको छैन, मलाई थाहा छैन। खुकुरीलाई भन्दा अचानोलाई चोट पर्छ, म खुकुरी वर्गमा परेँ।
हो नि।
अब चोट हजुरहरूलाई थाहा होला यहाँको विभेद के छ कस्तो छ, दाइसँग म त्यसमा पनि बहस गर्नेछु, यसमा हामी फेरि पनि गफ गर्छौँ। तर मैले उ गरेको चाहिँ अब अलिकति मैले यसमा उ गरेँ, दाइले नरिसाइकन मलाई के भनिदिनु होला भने, जस्तै मैले सुनेअनुसार दलित समुदायभित्र पनि धेरै जात जाति छन्, त्यो जात जातिभित्रकै विभेद अन्त्य भएको छैन, त्यहाँभन्दा बाहिर निस्किन त अझै टाइम छ भन्ने कुरा पनि मैले सुने। यसमा के छ दाजुले के भन्नुहुन्छ त्यसलाई?
नै अब यो स्वाभाविक रूपमा चाहिँ यो चाहिँ के अरे छैन भनेर भनेको त्यो त हिन्दू धर्मभित्र जस्तो ब्रह्माण्डभित्र पनि तपाईँको चाहिँ अब जैसी छ, अब विभिन्न किसिमका त्यहाँ छेत्री छ, त्यहाँभित्र पनि लेयर छ, अवश्य पनि दलितहरूभित्र पनि लेयर छ।
छेत्री छ, सबै छन्, लेयर छ,
किनभने त्यो चाहिँ तपाईँको यो संरचनाले बनाइदिएको कुरा हो नि त, हामी आफैले दलितहरूले बनाएको चाहिँ चिज त होइन, डिभाइड एन्ड रुल गरेर तपाईँको चाहिँ बनाइदिएको चिज हो।
बनाइदिएको। ओके, होइन,
तर त्यो समस्या भित्रको समस्या चाहिँ त्यो ठुलो समस्या चाहिँ होइन।
ओके, बाहिर समस्या छ।
जसरी चाहिँ तपाईँको चाहिँ बाहिर चाहिँ समस्या छ त्यो, किन त्यो त अब एउटा संरचनाले हायरार्कीले बनाइदिएको चाहिँ तपाईँको चाहिँ समस्या हो नि त। त्यो त कसैले चाहिँ त्यहाँभित्र पनि सुधार गर्नुपर्ने छ, त्यहाँभित्र पनि धेरै कुराहरूलाई चाहिँ तपाईँको के अरे अन्त्य गर्नुपर्ने कुराहरू होला। तर त्यसले चाहिँ तपाईँको चाहिँ समाजमा चाहिँ जति चाहिँ तपाईँको चाहिँ भनौँ न बाहिर चाहिँ तपाईँको ले रूपले असर गरेको छ त्यो कुरा चाहिँ सामान्य नै हो जस्तो लाग्छ। किनभने त्यो हायरार्कीले त्यो संरचनाले निर्माण गरिदिएको कुरा हो
ओके, जस्तै पहिले दलित समुदाय नै एकबद्ध भएर लड्न पर्यो भने त्यो अझ प्रभावकारी हुन्थ्यो कि भन्ने मात्रै तर्क मेरो।
होइन। त्यो चाहिँ हिजो अस्तिसम्म तपाईँको केही वर्ष अगाडिसम्म त्यो भन्ने गरिन्थ्यो, तर अहिले हामी एकै ठाउँमै छौँ होइन।
त्यता पनि पहल एक ठाउँमा हुनुहुन्छ।
हामीले चाहिँ खास गरी मूलभूत समस्या के हो भने यो जात व्यवस्था अथवा जातीय विभेदको मूल ज्वरो चाहिँ के हो भने राज्यसँग जोडिएको हुन्छ, स्टेटसँग जोडिएको कुरा हुन्छ। राज्यले नै तपाईँको चाहिँ यो विभेदलाई चाहिँ अन्त्य गर्न चाहिँ तिर चाहिँ तपाईँको उसको चाहिँ ध्यान अथवा उसको चासो चाहिँ नभइदिँदाखेरि यो समस्या जिउका त्यो रहेको छ। यदि दलित समुदायहरू अथवा पछाडि परेका समुदायहरू राज्यको नीति निर्माण गर्ने ठाउँमा चाहिँ उनीहरूको पहुँच हुने बित्तिकै तपाईँको चाहिँ विभेद चाहिँ केही वर्ष पनि रहँदैन। नेपालमा चाहिँ थुप्रै त्यस्ता विभेदहरू थिए, जस्तो सती प्रथादेखि लिएर विभिन्न किसिमका चाहिँ विभेदहरू थिए, तिनी विभेदहरू न्यून भएका छन्। इभन न्युज कि दलित समुदायभित्रको व्यक्ति कार्यकारी प्रमुख भयो भने, दलित समुदायका व्यक्तिहरू राष्ट्रिय नीति निर्माण प्रहरीमा, आर्मीमा, सेनाका प्रमुखहरू भयो भने यो विभेद रहन्छ जस्तो लाग्छ त? रहँदैन नि।
हुँदैन।
किनभने त्यो राज्यले चाहिँ यो कुनै न कतै रूपले चाहिँ यो विभेदलाई चाहिँ उन्मूलन गर्न चाहँदैन, किन यहाँभित्र अरू राष्ट्रिय कुराहरू छन्, अरू धार्मिक कुराहरू छन्, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ कुराहरूले पनि त्यसमा चाहिँ जोडिएको छ। त्यसले गर्दा यो समस्या चाहिँ यो कुनै जातिभित्रको मात्रै समस्या होइन, मूलभूत चाहिँ राज्यकै समस्या हो।
राज्यकै समस्या
यो तपाईँ हामी अझ बाहिर बस्ने मान्छेको लागि यो पर्टिकुलरली तपाईँ हाम्रै यो देशको समस्या हो होइन।
हो।
यो हाम्रो देशको विकास नहुनुको मूल कारणै भनेको चाहिँ त्यहाँको चाहिँ लैङ्गिक विभेद, जातीय विभेद, विभिन्न किसिमका सामाजिक कुरीति, त्यहाँ नै त्यो विभेदका कारणले गर्दाखेरि अब महिलालाई गरिने विभेद, दलित अथवा पछाडि परेको समुदायलाई गरिने विभेद, त्यो विभेदका कारणले गर्दाखेरि हामी हाम्रो प्रोडक्टिभ एज अथवा समय चाहिँ हाम्रो विकास निर्माणमा, देशको विकास निर्माणमा योगदानै गर्न सकिरहेको छैनौँ।
अनि सबभन्दा ठुलो विडम्बना भनेको 21औँ शताब्दीमा आएर मान्छेहरू चन्द्रमामा टेकेर मार्समा पुगेर सबै खोजी गरिसक्दा हामी चाहिँ जातका कुरा बसेर अहिले पनि यो टेबलमा बसेर गरिरहनु पर्दाखेरि अनि देश विकास विषयमा अलिकति बहस पनि गराएका थियौँ।
हामीले
त्यो एपिसोडमा मैले जस्तै दलित भन्ने शब्द उठाउँदाखेरि धेरैजनाले गाली पनि गर्नुभएको थियो। मैले दाइलाई सोध्न चाहेँ, दलित भनेको चाहिँ के हो त? एक्ज्याक्ट दलितको अर्थ चाहिँ के हो?
अनि तपाईँले भनेको कुरा चाहिँ यो धेरै आम मानिसमा यो कुरा चाहिँ छ, आइरहेको छ होइन। सो हामी चाहिँ के भन्छौँ भने अब तपाईँको त्यो एउटा सेक्सपियरले भन्नुभएको छ नि त, तपाईँको चाहिँ गुलाबको फुललाई तपाईँ भलै अर्को नाम दिनुहोस्, त्यो बास्ना चाहिँ त्यही नै आउँछ भनेर भन्छ नि।
त्यही आउँछ।
अब दलित चाहिँ एउटा आन्दोलन हो होइन। दलित चाहिँ अब हामीलाई समाजले तपाईँले होच्याएर डोमिनेट गरेर भनेको शब्द होइन, यो आन्दोलनले स्थापित गरेको शब्द हो। समाजले त तपाईँलाई चाहिँ कामी भनेको थियो होला, दमाई भनेको थियो, वादी, अन्दर डुम, विभिन्न किसिमले चाहिँ नामाकरण दिएको थियो नि त।
दिएको थियो।
त्यो सबै समुदायहरू जस्तो खास गरी राष्ट्रिय दलित आयोगले सूचीकृत गरेको हामीसँग 24-25वटा चाहिँ पानी न खास गरी 1910को मुलुकी ऐनले पानी नचल्ने, छोइसिटो हाल्नुपर्ने जुन समुदायलाई डिक्लेयर गरेको थियो,
यो कुरो मुलुकी ऐनमै समावेश थियो।
1910को मुलुकी ऐनले चाहिँ नेपालमा पानी नचल्ने, छोइसिटो हाल्न पर्ने जुन समुदाय थियो, ती समुदायहरूलाई चाहिँ सम्बोधन गर्ने एउटा चाहिँ साझा चाहिँ आन्दोलनको नाम चाहिँ, आन्दोलनले स्थापित गरेको नाम चाहिँ दलित हो।
ओके।
दलित चाहिँ हामीले ओन गरेको हो, दलित हामीलाई कसैले दिएको होइन। दलित भनेको दक्ष, तत्पर, अब यो चाहिँ क्यापेबल जनशक्ति हो। अब यसलाई चाहिँ कस्तो भयो भन्दाखेरि यो आन्दोलनको रूप लिँदै गर्दाखेरि तपाईँको के भइदियो भने यसलाई चाहिँ जसले चाहिँ तपाईँको यो अधिकार दिनै चाहँदैन, जसले यो विभेदलाई टिकाइराख्न चाहन्छ, जसले चाहिँ तपाईँको यो विभेद अन्त्य नहोस् भन्ने चाहन्छ, त्यसलाई तिनीहरूले चाहिँ यसलाई गलत रूपले चाहिँ व्याख्या गरिदियो। यसलाई चाहिँ के भने यो किनभने उनीहरूले जुन अहिलेसम्म खाइ पाइ आएको अथवा चाहिँ समाजमा जुन किसिमको भ्रम चाहिँ अहिले सिर्जना गरेर विभेदलाई जसरी टिकाइराख्नु भएको छ, त्यो वर्ग, त्यो समुदायलाई चाहिँ यो कुरा चित्त बुझेन। नबुझेपछि यसलाई गलत तरिकाले व्याख्या गर्ने, अब गलत तरिकाले बुझाइदिने कुरा हो। खास गरी यो चाहिँ यो आन्दोलन हो, आन्दोलनले स्थापित गरेको चाहिँ शब्द हो। यो फेरि सधैँभरि चाहिँ तपाईँको यसलाई राखिराख्नुपर्छ भन्ने छैन।
छैन।
जब दलित अथवा दलित समुदायहरू अथवा ती दलित समुदायले समेट्ने चाहिँ के अरे दलित समुदायभित्र पर्ने समुदायहरूको सामाजिक, आर्थिक, राजनीतिक, शैक्षिक अवस्था चाहिँ सुधार हुन्छ। अब समान देशमा चाहिँ तपाईँको राज्यका सबै अङ्गमा उनको समान सहभागिता हुन्छ। अरू बस बिस्तारै यो सम्मानित भएर जान्छ। यो चाहिँ सधैँभरि चाहिँ यो के अरे यसलाई आइडेन्टिटी चाहिँ होइन, यो चाहिँ आन्दोलन हो।
होइन, यो आन्दोलनको नाम हो।
आन्दोलनको
यो आन्दोलनको काम लक्ष्य पुरा भइसकेपछि यो स्वतः खारेज भएर जान्छ।
लक्ष्य पुरा भइसकेपछि यो स्वतः खारेज भएर जान्छ।
ओके, यसले अलिकति धेरै मान्छेमा भएको कन्फ्युजन।
यसले यो शक्ति हो यो आन्दोलन। तपाईँलाई चाहिँ एउटा पर्टिकुलरली समुदाय भन्नुभयो भने त्यसले चाहिँ तपाईँलाई चाहिँ उ दिँदैन, इनर्जी दिँदैन।
ओके। ओके।
तर सबैलाई समेटेर सबै जति भित्र जति चाहिँ तपाईँको पानी नचल्ने समुदाय, जसरी विभेदमा परिएका समुदाय छन्, पछाडि पारिएका जुन जातिहरू छन् होइन, ती जातिहरू जो चाहिँ 24-25वटा राष्ट्रिय दलित आयोगले गरेको कामी, दमाई, सार्की, बडे, च्यामे विभिन्न चाहिँ तपाईँ यो चाहिँ तपाईँको दलितभित्रका जुन समुदायभित्रका जातिहरूको साझा चाहिँ तपाईँको चाहिँ यो आन्दोलनको नाम हो। यसलाई यसरी बुझ्नुपर्छ जस्तो लाग्छ।
आशा गरौँ यो आन्दोलन चाँडै नै सिद्धिनेछ होइन। अब मानिसको जनचेतनाको स्तर पहिलेभन्दा अलिकति बढ्दै गएको जस्तो मैले चाहिँ भान गरेको छु। त्यो भएर यो आन्दोलन छिटै सकियोस् र छिटै सकिनु पनि पर्छ।
यसमा तपाईँलाई थपेँ मैले जस्तो छ भने यो नेपालमा खास गरी दलित समुदायभित्र सचेत पूर्ण चाहिँ तपाईँको चेतना छ, एजुकेटेड छन्, मलाई विभेद भयो भन्ने कुरा चाहिँ थाहा पाइसकेका छन्। एजुकेट गर्नुपर्ने अथवा शिक्षित बनाउनु पर्ने समुदाय चाहिँ कथित गैर दलित समुदाय भएको छ कि अब उहाँहरूमा चाहिँ त्यो चेतनाको विकास गराउनु पर्ने चाहिँ मूलभूत आन्दोलन त्यतातिर केन्द्रित गर्नुपर्ने छ।
ओके। ओके।
त्यसले गर्दाखेरि यो समस्या चाहिँ जता जहाँ तै रहिरहेको छ।
ओके। फेरि तपाईँलाई सबै कुरा कार्यान्वयन गर्ने ठाउँमा अथवा कुनै पनि कार्यक्रम ल्याउनु पर्ने ठाउँ अथवा सरकार भन्नुहोस्, पोलिटिकल पार्टी, जहाँ पनि फेरि गैर दलितकै बाहुल्य भएको अवस्थामा यो कुरो उनीहरूले गर्न तत्पर होला नि त फेरि।
होइन, अब यो समस्या यति छ नि, जहाँ पनि तपाईँको पहुँच जसको छ, नियन्त्रण जसको छ। अब एउटा चाहिँ तपाईँको जुन जो चाहिँ अलरेडी चाहिँ तपाईँको चाहिँ सत्तामा छ, शक्तिमा छ, पावरमा छ, उसले पावर त सेयरिङ गर्नै चाहँदैन नि, उसले चाहिँ तपाईँको अधिकार दिन त चाहँदैन। त्यसैका लागि त तपाईँको विभिन्न किसिमका चाहिँ तपाईँको आन्दोलन लडाइँहरू भइरहेका छन्। तर मूलभूत कुरा चाहिँ बुझ्नुपर्ने कुरा के छ भने तपाईँ हामीले सबैले बुझ्नुपर्छ, अरू कुरा भन्दा पनि जुन विभेद छ, छुवाछुत छ, मान्छेले मान्छेलाई गर्ने चाहिँ जुन के अरे अन्यायपूर्ण व्यवहार छ, छुवाछुत छ, त्यसका अन्त्यका निम्ति सबैजना चाहिँ जाग्नु पर्यो।
जाग्न पर्यो।
पावरमा लडाइँ होला अथवा अरू कुराको तपाईँको चाहिँ के अरे विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ अब भएका कुराहरूलाई चाहिँ भइरहेको कुराहरू एउटा दोस्रो सरी यसमा जोड्न चाहेँ, एउटा चाहिँ के छ भने नेपालकोमा जति पनि ऐन कानुनहरू बनेका छन्, संविधानहरू बनेका छन्, त्यसको पर्फेक्टली एउटा कार्यान्वयन चाहिँ गर्ने निकायले चाहिँ कार्यान्वयन भएको छैन।
छैन।
दोस्रो चाहिँ नयाँ निर्माण गर्ने भएका कुरालाई चाहिँ नयाँ निर्माण गर्नका निम्ति पनि विभिन्न पहल कदम हुँदै गर्दाखेरि पनि भइदिरहेका छन्, विभेद चाहिँ जहीँका त्यहीँ छ।
त्यही छ। कागजी रूपमा चाहिँ समाधान निकाले जस्तो गर्छन्, तर व्यावहारिक रूपमा अझै पनि निस्किया छैन।
जसको व्यवहारिक रूपमा निस्केको छैन। अब यो अवस्थामा चाहिँ खास गरी राज्य, अन्तर्राष्ट्रिय निकाय र यो चाहिँ तपाईँ हामी खास सचेत वर्ग जसले चाहिँ तपाईँको यो विभेद, यो अन्त्य, यो अमानवीय व्यवहार हो भन्ने कुरा चाहिँ हामीले तपाईँको चाहिँ बुझेका छौँ। तपाईँ हाम्रो सबैको चाहिँ पहल अथवा सहयोगले चाहिँ यो बिस्तारै चाहिँ समस्या समाधान भएर जान्छ भन्ने आशावादी हुनुपर्छ लाग्छ।
बिस्तारै हुन्छ। अब यही कुरोलाई, यही उद्देश्यलाई लिएर दाइहरूले फेरि सम्मेलन पनि गर्दै हुनुहुन्छ टोरन्टोमा।
गर्दैछ।
अब यो सबै कुराहरू त सम्मेलनमा पनि छलफल हुनेछ, म पनि आउनेछु, सायद सबैजनाको सहभागिता रहनेछ।
हुन्छ।
त्यसले पनि हामीभित्र रहेको कन्फ्युजन अथवा हामीभित्र रहेको धेरै जिज्ञासाहरूलाई पक्कै पनि मेट्नेछ। अब दाइलाई मैले त्यही सम्मेलनसँग जोड्दै लाँदाखेरि यो सम्मेलनले चाहिँ के के कुरामा जोड दिएर के के कुरामा चाहिँ व्याख्या गर्छ त, मतलब के के कुरामा चाहिँ सबैको के भन्छ त्यसलाई अभिव्यक्ति अथवा कार्यान्वयन अथवा के गराउन खोजेको छ, यसको आशय चाहिँ के के गर्छ त यसले?
धेरै राम्रो चाहिँ कुरा सोध्नु यहाँले। खास गरी यो सम्मेलनभन्दा अगाडि नै तपाईँ हामीले के कुरा चाहिँ जो जसले चाहिँ अर्गनाइज गरिरहेछ सहयात्रा, जो हामी चाहिँ खास गरी तपाईँलाई एउटा कुरा प्रसङ्ग चाहिँ सुनाउँ। जसो जतिखेर चाहिँ कोभिडको अवस्था थियो क्यानाडामा, हामीहरू अब सबै चाहिँ अब घर घरमा बसिरहेका थियौँ। त्यो टाइममै चाहिँ एउटा रुकुममा चाहिँ नरसंहार भयो, नमराज विक लगायतको चाहिँ 6जना व्यक्तिहरू चाहिँ नदीमा चाहिँ तपाईँको चाहिँ त्यो रुकुम नरसंहार भयो।
त्यो नदीमा
6जना व्यक्तिहरूले चाहिँ अन्तर्जातीय विवाहकै कारणले गर्दाखेरि तपाईँको ज्यान गुमाउनु भयो। त्यो काली लाग्दो अवस्थामा तपाईँको म रेस्टुरेन्टमा काम गर्थेँ त्यतिखेर। अब त्यो रेस्टुरेन्टमा काम गर्दै गर्दा त्यो जुन घटना दैनिक न्युज आइरहेछ त्यो चाहिँ मान्छेहरूलाई देखाएर त्यो कामै गर्न सकिनँ मैले। मेरो आँखाबाट आँसु त्यसै आइसकेको छ। म नेपालमा चाहिँ तपाईँको अधिकारको क्षेत्रमा काम गरिरहेको खुलिरहेको यो त्यो सुन्दै गर्दाखेरि पछि कतै न कतैबाट अब होइन अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ यो विभेद अन्त्य गर्नका निम्ति योगदान गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो त्यतिखेर। त्यसपछि त्यही लगत्तै पछि मैले चाहिँ मेरो आफ्नै विशेषमा यसो सहयात्रा चाहिँ डिस्कोर्स गर्नु पर्यो, अन्तर्राष्ट्रिय स्तरमा भएको सबै साथीहरूलाई जोडेर ल न है केही न केही पहल गरौँ, यो कति दिनसम्म यो विभेदलाई चाहिँ राखिराख्ने, यो नेपाली हुँ भन्नलाई पनि तेरो देशमा विभेद हुन्छ है भनेर भन्दै गर्दाखेरि लाज लाग्ने अवस्था आइसक्यो होइन, यो सबैका लागि लाजमर्दो अवस्था भइसक्यो।
लाजमर्दो अवस्था।
अनि त्यसपछि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि सहयात्रा डिस्कोर्सको सुरुवात गऱ्यौँ। यो त्यतिखेर चाहिँ जति पनि चाहिँ प्रवासमा रहनु भएको थियो, खासै दलित समुदायका, दलित अधिकारको क्षेत्रमा काम गर्ने नन दलित समुदायका सबै चाहिँ यो विषयमा चासो चिन्ता राख्ने र नेपालको विभेद चाहिँ अन्त्य हुनुपर्छ भन्ने व्यक्तिहरू सबैलाई जोडेर गरेर हामीले इन्टरनेसनल सोलिडारिटी चाहिँ को निम्ति एउटा सहयात्रा डिस्कोर्स चाहिँ छलफल गऱ्यौँ, जुमैबाट सुरुवात गऱ्यौँ। र त्यो प्रत्यक्ष त्यहाँको चाहिँ परिवार, त्यहाँ नेपालमा आन्दोलनरत व्यक्तिहरू, अधिकारकर्मीहरू, वकिलहरू र यहाँ अन्तर्राष्ट्रिय स्तरमा हामी जति काम गरिरहेका छौँ उहाँहरू बिचमा चाहिँ हामीले एउटा जुम मिटिङबाट एउटा डिस्कोर्स, सहयात्रा डिस्कोर्स सञ्चालन गऱ्यौँ र होइन के काम गर्नुपर्छ भनेर छलफल गऱ्यौँ। त्यतिखेर तत्कालीन रूपमा त्यतिखेर हामीले कानुनी उपचारको लागि के सहयोग पनि गऱ्यौँ, छलफल गऱ्यौँ। अनि त्यसको सुरुवात हुँदै हुँदै गर्दाखेरि त्यहाँबाट चाहिँ हामी चाहिँ यो होइन अन्तर्राष्ट्रिय स्तरबाट कुनै न कुनै हिसाबले काम गर्नुपर्छ भनेर विभिन्न किसिमको सिरिज अफ डिस्कोर्सहरू यहाँ चाहिँ सहयात्रा भनेर भन्छ, सामाजिक न्यायका लागि अन्तर्राष्ट्रिय अभियान, International Alliance for Social Justice भनेर हामीले एउटा 21मा गएर एउटा संस्था बनायौँ। त्यसले चाहिँ खास गरी दुईवटा काम गर्छ। हामीहरू चाहिँ पहिलो काम त यो जो क्यानाडामा जति पनि हामी यहाँ त अब कुनै पर्टिकुलर समुदाय संस्था भन्दा पनि अथवा क्यानाडाको मेन स्ट्रिममा हामी सबै नेपाली हौँ। क्यानाडाको मेन स्ट्रिममा कसरी चाहिँ नेपालीहरूलाई चाहिँ अब लैजान सकिन्छ, उनीहरूको पहुँच अभिवृद्धि गर्न सकिन्छ भनेर एडभोकेसी गर्ने, क्यानाडा गभर्मेन्टले अथवा यहाँको चाहिँ कम्पनी, यहाँका चाहिँ विभिन्न चाहिँ इन्डस्ट्रीहरूले दिने जुन सेवा सुविधाहरू छन्, गभर्मेन्टले दिने प्रोभिजनहरू छन्, त्यो नेपाली समुदायमा कसरी बढीभन्दा बढी चाहिँ लाभ लिन सकिन्छ भनेर यो नेपाली समग्र नेपालीहरूलाई क्यानाडाको मूल प्रवाहमा लैजानका निम्ति एडभोकेसी गर्ने भनेर चाहिँ यो एउटा त्यो उद्देश्य राख्यौँ भन्दाखेरि दोस्रो जति पनि हामी चाहिँ तपाईँको यो डायस्पोरामा छौँ, क्यानाडा, अमेरिका, अस्ट्रेलिया लगायत विश्वभरि चाहिँ साथीहरू छौँ, उहाँ यो नेपालको विभेद र जाति विभेद र छुवाछुत अन्त्यका निम्ति अन्तर्राष्ट्रिय चाहिँ तपाईँको सहयोग एकबद्धता चाहिँ निर्माण गर्ने भनेर हामीले चाहिँ त्यो अर्गनाइजेसन बनायौँ।
लाभ लिन सकिन्छ।
त्यो अर्गनाइजेसन थुप्रै काम गर्छ। खास गरी तपाईँको अझ नेपालको कला संस्कृति पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने, विभिन्न चाहिँ तपाईँको चाहिँ के अरे यो जुन एकाडेमिकहरू छन्, बौद्धिक व्यक्तिहरू छन्, उहाँहरूको ज्ञान सिपलाई चाहिँ तपाईँको नेपालमा चाहिँ
युटिलाइज गर्ने।
ट्रान्सफर गर्ने, उहाँहरूको क्षमता, बौद्धिक क्षमतालाई तपाईँको नेपालमा चाहिँ लैजाने, अब आर्थिक रूपले पनि सहयोग गर्नका निम्ति चाहिँ तपाईँको अभिवृद्धि गर्ने, यस्ता सबै कामहरू गर्ने भनेर हामीले चाहिँ संस्था बनायौँ। त्यो संस्था 2021मा हामीले दर्ता गऱ्यौँ र सिरिज अफ तपाईँले हामीले हेर्नुभयो भने चाहिँ हाम्रो वेबसाइटमा गएर पनि हामीले हेर्न सक्नुहुन्छ। हामीले धेरै चाहिँ इभेन्टहरू गऱ्यौँ। यहाँ चाहिँ तपाईँको गैर आवासीय नेपाली सङ्घमा पनि हामीले काम गऱ्यौँ। त्यसपछि यहाँको चाहिँ स्थानीय सरकारहरूसँग पनि हामीले काम गऱ्यौँ। यो गर्दै गर्दाखेरि भने हामीलाई के महसुस भने म आफै पनि नेपालमा तपाईँको जाति विभेद अन्त्यका निम्ति लामो समय काम गरेर आएको अधिकार कर्मीको हिसाबले चाहिँ एउटा चाहिँ यो समस्या चाहिँ यो राष्ट्रिय मात्रै होइन, यो अन्तर्राष्ट्रिय स्तरसँग, अन्तर्राष्ट्रिय समुदायसँग जोडिएको समस्या हो।
ओके।
यसको अन्त्यका निम्ति तपाईँको चाहिँ के अरे बौद्धिक रूपले एउटा प्रक्रियागत रूपले चाहिँ एडभोकेसी गर्नुपर्ने हुन्छ। हामीले मलाई न्याय चाहियो, म आजदेखि यो होइन, म यस्तो भनेर पनि हुँदैन। यसको चाहिँ एउटा आफ्नै प्रक्रिया छ, सिस्टम छ।
छ।
यसको चाहिँ एडभोकेसीका पनि विभिन्न आफ्ना चाहिँ तपाईँको एउटा एप्रोच छ। त्यो एप्रोचका निम्ति यो अन्त्य गर्नका निम्ति यो राष्ट्रिय अन्तर्राष्ट्रिय निकायसँग जोडिएको सवाल हो।
हो।
त्यस कारण त्यो व्यक्तिहरूलाई, ती समुदायहरूलाई, ती निकायहरूलाई चाहिँ ध्यान आकर्षण गराउनु पर्ने आवश्यक थियो।
थियो।
त्यसका निम्ति हामीले यो क्यानाडामा यो Global Conference for Caste Free World भनेर आयोजना गरिरहेका छौँ।
आयोजना गर्नुभयो।
र मूलत यसमा चाहिँ तपाईँको विश्वका भनौँ न, खास गरी अमेरिका, क्यानाडा लगायतका चाहिँ 15 भन्दा बढी चाहिँ तपाईँको युनिभर्सिटीहरूका चाहिँ प्रोफेसरहरूले चाहिँ यहाँ आउनुहुनेछ।
उनीहरू गैर नेपाली नै हुन्।
सबै गैर नेपाली, नेपाली पनि हुनुहुन्छ। यो विषयमा जातीय विभेद छुवाछुत अन्त्य गर्ने सवालमा काम गरिराख्नुभएका र यो विषय छिटै अब यो अन्तर्राष्ट्रिय निकायले यसको चाहिँ ध्यान आकर्षण हुनुपर्छ। त्यहाँको स्थानीय सरकार अथवा त्यहाँको चाहिँ नेपाल सरकार भनौँ अथवा विभिन्न चाहिँ त्यहाँका स्थानीय चाहिँ सरकारहरूले यसमा चाहिँ चासो दिनुपर्ने हुन्छ र जस्ता जातीय विभेद छुवाछुत जसले गरिरहेको छ तिनीहरूलाई कानुन बमोजिम चाहिँ दण्डित गर्नुपर्छ भनेर जो मान्छेले चाहिँ त्यो पक्षमा चाहिँ आवाज उठाउने व्यक्तिहरू सबैजना आउनुहुन्छ।
दण्डित। सबैजना आउनुहुन्छ।
सबैजना आउने, छलफल गर्ने, अलिक बढी चाहिँ तपाईँ अन्तर्राष्ट्रिय निकास, खास गरी यो हामीले यो कन्फरेन्सपछि चाहिँ टोरोन्टो डिक्लारेसन निकाल्छौँ।
ओके।
जात व्यवस्थाबाट जति चाहिँ विश्वभरि जति मान्छेहरू कस्ता खालका चाहिँ विषयवस्तुमा कस्ता खालका विभेदहरू भोगिरहेका छन् त्यो कुरा चाहिँ यहाँ एक्सप्लोर हुन्छ। जाति विभेद अन्त्यका निम्ति जसरी चाहिँ तपाईँ अन्तर्राष्ट्रिय निकायबाट अध्ययन अनुसन्धान भइरहेका छन्, विभिन्न एकाडेमिक सेनहरूले, प्रोफेसरहरूले, रिसर्चरहरूले चाहिँ अध्ययन अनुसन्धान गरिराख्नु भएको छ। त्यो सबै चाहिँ पेपरहरू यहाँ प्रेजेन्टेसन हुन्छ। त्यसका आधारमा एउटा रेफरेन्स र यो गर्नुपर्छ है, त्यहाँको चाहिँ नेपालमा हो भने विश्वभरिको जात व्यवस्था अथवा जाति विभेद अन्त्य गर्नका निम्ति यो काम गर्नुपर्छ। त्यहाँ चाहिँ युएनले यो काम गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय निकायले विभिन्न चाहिँ भनौँ क्यानाडा, अमेरिका जस्ता G7 जस्ता कन्ट्रीहरूले यसरी काम गर्नुपर्ने हुन्छ। त्यसले आएर एनआरएनले यसरी काम गर्नुपर्ने हुन्छ। टोरोन्टो डिक्लारेसन हामीले चाहिँ निकाल्छौँ। त्यसको विषयमा चाहिँ फेरि त्यसपछि चाहिँ हामी फेरि यो गर भनेर उहाँहरूलाई हामीले चाहिँ आग्रह गर्छौँ, ज्ञापन पत्र दिन्छौँ र भोलिका दिनमा चाहिँ यो काम
भनेपछि यही कन्फरेन्सको हिसाबमा निस्किएको प्रतिवेदनलाई चाहिँ तपाईँहरूले नेपाल सरकारलाई पनि बुझाउने प्लानिङमा हुनुहुन्छ। दाइहरूको कार्यक्रम सफल होस्, भव्य होस्, यही शुभकामना छ। दाइले यही कन्फरेन्सको उसमा मैले जोड्दै जाँदाखेरि दाइले आधी जिन्दगी नेपालमा बिताउनु भयो, जहाँ चाहिँ दैनिक रूपमा तपाईँले जातीय विभेद पनि भोग्न पर्थ्यो। हुँदाहुँदै पनि दाइले जातीय विभेद विरुद्ध अथवा के भन्छ मानव अधिकारको पक्ष लिएर पनि विभिन्न सङ्घ संस्थामा काम गर्नुभयो। दाइले मैले एउटा छोटो प्रश्न के सोध्न चाहेँ यसमा भने, नेपालमा जुन विभेद तपाईँले भोग्नुभयो, क्यानाडा आएपछि त्यही अनुसारको विभेद यहाँ पनि भोगिरहनु परेको छ कि अलिकति सुधारिएको विभेद छ यहाँ, के छ दाजुको?
डेफिनेटली तपाईँको चाहिँ के अरे सुधारेको चाहिँ विभेद चाहिँ छ। विभेदमा खास गरी के भने विभेद सुधारेको यसलाई चाहिँ कस्तो नि तपाईँ हामीमा अब सामान्यतया के भने म यो जुन हामी त अब 18 घन्टाको फ्लाइटबाट यता आउनु हो भने त हाम्रो सोच धारणा सबै परिवर्तन गरेर त आएको छैन, होइन?
विभेद चाहिँ विभेदै छ, अलिकति सुधारिएको विभेद छ। छैन।
जुन कुरा चाहिँ हाम्रो धारणा छ त्यो चाहिँ तपाईँको त यहीँ नै छ। त्यो 18 घन्टाको अथवा 16 घन्टाको फ्लाइट चढेर मात्रै ठाउँ मात्रै स्थानान्तरण भएको हो। हाम्रो मेन्टल्ली चाहिँ त मानसिक रूपले त हाम्रो परिवर्तन छैन।
हामी जिउको त्यौँ छौँ।
अहिले पनि म यो जातको मान्छे हुँ, म यो ऊ हुँ भन्ने चाहिँ जुन मानसिकता जुन छ र हामीभित्रका चाहिँ हिजोका चाहिँ गलत परम्परा अभ्यासहरू जुन छन् त्यो सबै लिएर आएका छौँ। हामीले चाहिँ कि म चाहिँ तपाईँको यो उच्च वर्गको अथवा म यो कास्टको म भन्ने चाहिँ मनोविज्ञान बोकेर आएका मान्छेहरू हामी यहाँ छौँ। त्यसले गर्दाखेरि त्यो अन्तर्घुलनमा चाहिँ समस्या चाहिँ देखिन्छ, इन्स्टिट्युसनमा तपाईँको समस्या देखिन्छ। अब कमै तपाईँको त्यस्तो डाइरेक्टमा त यहाँको कानुन छ, यो देशमा आएर कसैले विभेद गर्छु भन्ने आँट गर्ने त कुरै नै भएन, तर पनि गर्नुभयो। जस्तो तपाईँको हाम्रो एकजना स्कारबोको तपाईँले घटना सुन्नु, एकजना पण्डितले नाम नलिउँ उहाँको होइन, उहाँले चाहिँ तपाईँको न्वारान गर्न मान्नु भएन यो जात थर सुनिसकेपछि। त्यसपछि थुप्रै व्यक्तिहरू
यो यहीँ क्यानाडाकै घटना, मलाई थाहा थिएन, यो अलिकति प्रकाश पारिदिनु न यसमा।
क्यानाडामा कस्तो भने एकजना अब हाम्रो समुदायको बहिनी भाइको चाहिँ अब बच्चा भयो, बच्चा भएपछि न्वारान अब हिन्दू धर्मअनुसार चाहिँ न्वारान गर्नु पर्यो। न्वारान गर्दाखेरि त्यहाँ स्कारबोको पण्डितले चाहिँ लाई कुरा हुँदाखेरि तपाईँहरू के घर के गोत्र भनेर उहाँले चाहिँ सोद्धाखेरि चाहिँ म आफूलाई मैले तपाईँहरूको चाहिँ गर्न सक्दिनँ भनेर उत्तर आयो होइन।
उत्तर आयो।
त्यसले गर्दा त्यो चाहिँ तपाईँको चाहिँ यो त सिधै सिधै भयो। पछि अब विभिन्न कुराले त्यो जुन व्यक्ति हुनुहुन्छ उहाँले अब आफ्नो परिस्थितिले गर्दाखेरि यो कुरालाई धेरै बाहिर ल्याउन चाहनु भएन, तर हामीहरूले यो मिडियामा पनि छ, पत्रिकामा पनि छ, त्यो बाहिर चाहिँ आएको थियो। त्यसै गरी यहाँ मनोवैज्ञानिक रूपले नचाहिँदो तरिकाले तपाईँको चाहिँ त्यो जुन विभेदहरू भइरहेको थुप्रै घटनाहरू छन्। जस्तो भोलि एउटा कास्ट इन क्यानाडा भनेर एउटा रिसर्च भइरहेको छ, यसमा तपाईँहरूले भोलि पर्सि देख्नुहुन्छ। त्यो समस्याहरू चाहिँ छ, तर पनि देखिने रूपले चाहिँ छैन।
छैन।
तर कतै न कतै चाहिँ त्यो जुन मानसिकता बोकेको भएर अब त्यहाँ चाहिँ त्यो विभेद चाहिँ छ भन्ने लाग्छ, तर यहाँ चाहिँ हामीले भोग्नु परिरहेको छैन, नपरोस् भोलिको दिनमा पनि होइन। भोगे पनि यहाँको चाहिँ अब अर्को राम्रो कुरा के छ भने यहाँको चाहिँ ह्युमन राइट कमिसनले चाहिँ कास्टलाई पनि तपाईँको चाहिँ प्रोटेक्ट गरेको छ, त्यो एउटा आफ्नो लको
प्रोटेक्ट दाइले यो सम्बन्धी यत्रो काम गरिरहँदा केही रिसर्च गर्नुभएको छ? यहाँ यदि जातीय विभेद भएको खण्डमा कानुनी प्रक्रिया के छ दाइलाई थाहा छ अलिकति के यसमा?
यसको अब कानुनी प्रक्रिया चाहिँ यहाँको अरू कानुनले पनि तपाईँको धेरै नै चाहिँ प्रोटेक्ट गर्छ होइन। यो एउटा घटना चाहिँ यो भेन्कोभरमा घटेको थियो, कानुनी प्रोसेसहरू गएको थियो होइन। अब त्यो व्यक्तिले न्याय पनि पाउनु। यहाँको सबै कानुनहरू चाहे ले चाहिँ यिनीहरू चाहिँ तपाईँको छुट्टै कानुन चाहिँ बनाउनु पर्दैन, त्यो सबैलाई चाहिँ समेट्छ। र यो जिरो टलरेन्स, जिरो विभेद, जिरो डिस्क्रिमिनेसन चाहिँ का कानुनहरू यहाँ छँदैछन्। त्यसका साथसाथै पनि यदि तपाईँले चाहिँ जानेर नजानेर तपाईँले आफूलाई कसैले चाहिँ विभेद गरेको, डिस्क्रिमिनेसन गरेको चाहिँ तपाईँलाई चाहिँ अनुभूति भयो भने खास गरी वर्क प्लेसमा होइन, तपाईँको चाहिँ कमन प्लेसमा, अनि अर्को घरमा तपाईँलाई चाहिँ जुन रेन्टमा चाहिँ तपाईँको चाहिँ दिने चाहिँ समस्या भयो, यी क्षेत्रहरूमा चाहिँ विशेष त तपाईँलाई अझ मुख्यतः काम गर्ने ठाउँमा जुन घरमा बस्नुहुन्छ त्यहाँ, जुन तपाईँको चाहिँ जुन सार्वजनिक चिया पसल, टी होटल विभिन्न ठाउँमा चाहिँ कसैलाई तपाईँलाई चाहिँ होच्यायो अथवा कसैलाई तपाईँले अन्डर डोमिनेट गरेर तपाईँलाई कसै भयो भने त्यो फिल अनुभूति गर्नुभयो भने तपाईँले ह्युमन राइट कमिसनमा, यहाँको चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमा तपाईँले चाहिँ ओन्टारियो ह्युमन राइट कमिसनमा जहाँ पनि तपाईँ नजिकैको उसमा चाहिँ गर्न सक्नुहुन्छ। त्यसले गर्दा त्यो पुरै पूर्ण रूपले यहाँको क्यानाडाको त आफ्नै चाहिँ तपाईँको ल नै भइहाल्यो नै, साथसाथै फेरि तपाईँलाई चाहिँ ह्युमन राइट कमिसनले पनि एडिसनल चाहिँ त्यो कुरालाई चाहिँ अझ बढी प्रोटेक्ट गरेको छ।
जस्तै यही नेपालीको केसमा नेपाली कम्युनिटीभित्र यस्तो घटनाहरू घट्यो भने दाईहरूले पनि केही पहल गर्नुहुन्छ, दाईहरूको संस्थाले त्यसमा पनि काम गर्छ कि गर्दैन, के छ यसको?
एकदम यो त अब खास गरी क्यानाडाको हकमा चाहिँ तपाईँको मिडिएटर सङ्घ संस्था त चाहिँदैन पनि, सिधै पनि तपाईँको चाहिँ
गर्न सकिन्छ,
गर्न सक्ने यहाँको क्यानाडाको चाहिँ तपाईँको त्यस्तो मेकानिजम छ। तपाईँले डिस्क्रिमिनेसन हुने बित्तिकै तपाईँले जसरी चाहिँ प्रहरीलाई जानकारी गराउन सक्नुहुन्छ, 911 फोन गर्न सक्नुहुन्छ होइन, जानकारी गराउन सक्नुहुन्छ। साथसाथै त्यस्तो पहुँच भएन भने हामी
तयार छौँ,
चाहिँ सहयोग गर्छौँ त्यसको केसहरू बनाउनका निम्ति, त्यसलाई न्याय दिलाउनका निम्ति हामीहरू गर्छौँ।
त्यही त, कतिपय केसमा चाहिँ कस्तो हुन्छ भने घरमा भाडामा बस्दाखेरि थर दलित समुदायभित्र परेको भएर भाडा नदिएको अथवा अर्को कुनै काममा त्यही थरको हिसाबले विभेद गरेको थाहा भयो भने तपाईँहरूलाई केही सहयोग चाहिन्छ, कहिलेकाहीँ इमोसनल्ली अथवा मेन्टल सपोर्ट पनि चाहिन्छ। त्यस्तो भयो भने दाइहरूलाई सम्पर्क गरे पनि भयो अथवा हेरिटेजलाई सम्पर्क गर्नुभयो भने हामी कनेक्ट पनि गराइदिन्छौँ।
हामीलाई सम्पर्क
जस्तै अहिले चाहिँ के भइरहेछ भने मैले पनि यो स्टुडेन्टहरूको दुई चारवटा मुद्दा उठाइरहेको भएर कोही स्टुडेन्टहरूलाई अलिकति समस्या पऱ्यो भने चाहिँ दाइ मलाई यस्तो यस्तो भयो, दाइले त आवाज उठाइदिइरहनु भएको थियो, एउटा कुरा सुनिदिने मान्छे मात्रै भयो भने पनि अलिकति ऊ हुन्छ भन्ने हिसाबले।
अब यो भयो विभेदका।
यो तपाईँले भनेको कुरालाई अलिकति जोड्नु भने कस्तो कहिलेकाहीँ के भइदिन्छ भने यो समाजमा चाहिँ जस्तो अब म त आफै चाहिँ तपाईँको अब हाम्रो सबै साथीहरू त अब म यस्तो हुँ भनेर त जाँदैन, आफ्नो आइडेन्टिटी त तपाईँको चाहिँ के अरे दिँदैन नि त होइन। मतलब तर कसो भने उसको सरनेमले अटोमेटिकली उसलाई चाहिँ तपाईँको डिस्क्रिमिनेसन भइरहेको हुन्छ।
भइरहन्छ।
अनि अब कहिलेकाहीँ चाहिँ तपाईँको यही काम चाहिँ अब जस्तो यहाँ विभिन्न अब हेर्ने दृष्टिकोणमा चाहिँ तपाईँ अलिकति परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ कि तपाईँ हामीले जस्तो हामीले जुन काम गरिरहेछौँ अथवा सहयात्राले काम गरिरहेको छ, जुन काम गरिरहेको छ त्यो भनेको विशेष त यो सबै चाहिँ तपाईँ हाम्रो सबैको दायित्व हो होइन।
दायित्व
समाजमा तपाईँको नेपाली कम्युनिटी जति पनि छौँ हामी कसैको विरुद्धमा अथवा कसैको चाहिँ तपाईँको खिलाफमा काम गरिरहेका छैनौँ होइन।
छैन।
हामी एउटा चाहिँ ह्युमन राइटको पक्षधर, मानवाधिकारको पक्षधर, विभिन्न हामी महिला विभेदका विरुद्ध पनि बोल्छौँ होइन, दलित अधिकारको विरुद्ध कुनै अब तपाईँको चाहिँ नेपालीका चाहिँ तपाईँको विभेद भयो त्यसका विरुद्ध पनि बोल्छौँ, किनभने त्यो सबै विभेद विरुद्धको एउटा आवाज हो।
बोल्छौँ। आवाज हो।
यसको अलिकति नेतृत्व गरेको भएर अलिकति बढी पीडामा भएको, अलि बढी चाहिँ चासो भएको भएर हामीले नेतृत्व गरिरहेको अवस्था चाहिँ होला। तर यसलाई चाहिँ कसरी बुझ्नु भएन भने खास गरी तपाईँको क्यानाडामा अथवा उनीहरूले यो छुट्टै कम्युनिटी हो अथवा छुट्टै काम हो, छुट्टै तपाईँको चाहिँ उसबाट आएको हो कि भन्ने तरिकाले जसरी चाहिँ हेरिने, जसरी चाहिँ तपाईँ व्यवहार गरिने गरिन्छ, हामी सबै ठाउँमा छौँ, यो सबैको साझा समस्या हो।
होइन। हो।
अरू समस्याहरू जस्तै गर्दै गरी नेपालको अथवा क्यानाडाको अरू समस्या जस्तै नेपालीहरूको समस्या यो पनि समस्या हो है भनेर हामीले बुझ्नुपर्ने जरुरी छ।
हो।
यसरी बुझ्यौँ र सबैले चाहिँ तपाईँको चाहिँ सहकार्य गरेर यसमा काम गर्यो भनेपछि चाहिँ यो सबैका चाहिँ लागि हितमा हुन्छ,
यो हाम्रै सोसाइटी राम्रोसँग अगाडि बढ्ने कुरा भयो।
सबैका हितमा चाहिँ यो हुन्छ।
हो,
किनभने यो जबरजस्ती हामी नभएको कुरालाई बाहिर ल्याउन चाहिरहेको छैनौँ होइन।
छैन, हो,
जबरजस्ती कसैलाई चाहिँ तपाईँको यो म हुँ भन्ने खोइरहेको हामीले मात्र के भने कसैलाई जबरजस्ती भिक्टिम गराइराख्नु पनि जरुरी छैन।
छैन,
जबरजस्ती त यो होस् कसैले आफ्नो भन्न चाहँदैन, आफ्नो राख्न चाहँदैन, हामी खास गरी आफ्नो आइडेन्टिटीलाई तपाईँको उसको राइटको कुरा हो होइन।
हो, हो,
तर कस्तो भने जबरजस्ती कसै हामीले चाहिँ कसैलाई चाहिँ कोही प्रति नभए यो साझा चाहिँ यो के भने हाम्रो राष्ट्रको समस्या हो, यो नेपाली समाजको समस्या हो, अरू समस्या जस्तै यो पनि हामी सबैको समस्या हो भन्ने तरिकाले हामीले बुझ्नु जरुरी छ। यसका निम्ति सहयोग गरिराख्नु गर्नु लाग्नु जरुरी छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। र मलाई लाग्छ धेरै चाहिँ हाम्रो नेपालीहरू पनि यो उसको चाहिँ अन्त्यका निम्ति यो कामहरू चाहिँ राम्रो गरिराख्नु भएको छ भन्ने कुराहरूको एप्रिसिएसन पनि छ है। यो कुरालाई पनि हामीले बिर्सिनु हुँदैन र सहयोग पनि गरिराख्नु भएको छ।
ठिक छ। दाइलाई मैले अलिकति फेरि नेपालमै अलिकति धकेलेर लगेँ। दाइको जुन आधी उमेर नेपालमा बिताउनु भयो सङ्घ संस्थासँग काम गरेर, दाइले केमा काम गर्नुहुन्थ्यो, कस्तो खालको काम गर्नुहुन्थ्यो नेपालमा?
यो खास गरी जान पर्ने अथवा चाहिँ म त अघि तपाईँले सुरुमै जोड्नुभयो, म मेरो घर चाहिँ सल्यानमा चाहिँ हो।
सल्यान।
जब त्यहाँबाट एसएलसी पास गरिसकेपछि हामी सिधै विभिन्न चाहिँ पहिल्यैदेखि नै के भयो भन्दाखेरि आफैभित्र अब हामी यो खास नेवार समुदायभित्रको बिचमा चाहिँ हामी बस्थ्यौँ। अब तल चाहिँ चिया खान गयो, अब हाम्रो बाबुबाजेदेखि नै अब नै डिस्क्रिमिनेसन चाहिँ विभेद भोगिरहनु भएको थियो। अब हाम्रो कस्तो चाहिँ तपाईँको समुदायमा चाहिँ हामी जन्म्यौँ भन्दाखेरि मानिलिनुहोस् कस्तो कस्तो इन्सिडेन्टसम्म हुन्थ्यो भने तपाईँले एउटा सुन्नु, अब मानिलिनुहोस् मलाई चाहिँ कसैले चाहिँ पिट्यो, म कसैको नन दलित अथवा को घरभित्र म पस्थेँ, त्यो घरभित्र पसिसकेपछि चाहिँ त्यो चाहिँ मलाई त्यहाँ चाहिँ कुट्यो, किन चाहिँ मेरो घरभित्र चाहिँ आइस भनेर थप्पड हानिदियो। म घरमा रुँदै आएँ, रुँदै आउँदाखेरि चाहिँ घरमा पनि फेरि त त्यहाँ किन गइस् भनेर त्यो मतलब त्यो खालको चेतना स्तरबाट चाहिँ हामीहरू चाहिँ आएको चाहिँ आफैभित्र विद्रोह भयो, कहाँ कहाँ के सही त के गलत।
कुटियो,
अब उता मेरो घरमा किन आइस भनेर चाहिँ मैले भन्नु खोजेको बुझ्नुभयो नि।
कुटियो, बुझेँ मैले।
जसो म तपाईँको चाहिँ म अब अन्त यो किन आयो तैँले यो होइन, यसको छोरा यहाँभित्र छिर्न हुन्थेन, उसले कुटेर पठायो, ऊ रुँदै आउँछ घरमा, त किन जातिस्, त त जानुहुन्थेन होइन, तँलाई चाहिँ किन गयो त्यस्तो होइन ठुलो जातो घरभित्र।
जानुहुन्थेन। हो, हो।
भनेपछि त्यो परिस्थितिबाट आउँदै गर्दाखेरि अब स्कुलिङ हामीले पास गऱ्यो, यसरी पास गरेपछि काठमाडौँमा यही अधिकारको क्षेत्रमा काम गर्ने, खास गरी अब दलित सेवा सङ्घ थियो त्यतिखेर नेपालमा। दलित सेवा सङ्घमा म चाहिँ सामान्य अब पढ्दै पनि सहयोग गर्दै गरे पनि गर्यो। त्यसपछि यही जनचेतनाका विभिन्न प्रयोजनाहरू विभिन्न दातृ निकायहरूले चाहिँ तपाईँको सहयोग गर्ने चाहिँ चलन आयो त्यतिखेर होइन। अब जनचेतना विकास गर्ने, आर्थिक सामाजिक स्थिति चाहिँ सुधार गर्ने खालका राजनीति सुधार गर्ने खालका परियोजनाहरू, विकासका परियोजनाहरू भनौँ न आए। त्यसमा मैले अलिकति चाहिँ त्यसमा बढी काम गरेँ। खास गरी म पोलिसी लेभलमा नै बढी चाहिँ अलिकति काम गरेँ। नीति निर्माण गर्ने ठाउँमा दलित सेवा सङ्घको केन्द्रीय सचिवमा रूपमा काम गरेँ। त्यसपछि यो छाता सङ्गठन त्यस्तै दलित अधिकारको क्षेत्रमा काम गर्ने 450भन्दा बढी जुन सङ्घ संस्थाहरू थिए त्यसको छाता सङ्गठनमा केन्द्रीय सचिवको रूपमा काम गरेँ। र यही सिलसिलामा विभिन्न देशहरूमा यी सवालहरूलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने, सवालहरूमा बोल्ने, अन्तर्राष्ट्रिय एकबद्ध निर्माण गर्ने ठाउँहरूमा चाहिँ काम गरियो। यही नै थियो।
भनेपछि यही मुद्दालाई बोकेर दाइले धेरैवटा देशहरू पनि डुल्नुभयो।
डुल्यो।
जस्तै बाहिरी देशहरूमा चाहिँ कस्तो खालको मुद्दालाई उठाइन्थ्यो जुन विदेशमा अरू मान्छेले हेर्छन्, उनीहरूको सोच, उनीहरूको धारणा, उनीहरूको व्यवहार र हामी नेपालमा नेपालीलाई गर्ने व्यवहारमा चाहिँ कस्तो अन्तर हुन्थ्यो दाइ त्यतिखेर?
होइन, अब बाहिर देशमा जसो विभिन्न चाहिँ विषयवस्तुमा विभिन्न चाहिँ तपाईँको अब नेपालको एउटा चाहिँ जस्तो तपाईँको एउटा सेक्टर मात्रै भयो। नेपालका चाहिँ ठुल्ठुला अरू चाहिँ हाम्रो मुद्दाहरू, हाम्रो विषयवस्तुहरू पर्टिकुलरली कुनै अन्तर्राष्ट्रिय स्तरका प्लेटफर्महरूमा चाहिँ छलफल भएको, केन्द्रित भएको कुरा चाहिँ होइन। तर अन्तर्राष्ट्रिय निकायहरूले कसरी नेपालमा काम गर्छ त, त्यसले कसरी चाहिँ प्रभाव पार्छ त भन्ने कुराहरू हाम्रो अध्ययनको विषय हुन्थ्यो, हामीले सिक्ने विषय हुन्थ्यो, यो सुन्ने विषय नै हो।
होइन।
अब हामीले त्यहाँ उठाएका कुराहरू हामीले चाहिँ नेपाल सरकारलाई दिने अथवा त्यो इन्स्टिट्युसनलाई दिने, उनीहरू मार्फतै जाने हुन्थ्यो।
ओके।
त्यो कुरा जाँदाखेरि यो विषयवस्तुहरू खास गरी जाति विभेदको कुराहरू, छुवाछुतको कुराहरू अब अलिक बोर्डर ह्युमन राइट भनेर जान्थ्यो, अरू तपाईँको चाहिँ विषयवस्तु भनेर जेन्डर भायोलेसन भनेर जान्थ्यो होला, अरू चाहिँ तपाईँको विषयवस्तु भएर जाने, तर कास्टै भनेर त्यसरी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा छलफल कमै हुने गरेको देखिन्छ।
ओके। उनीहरूले आफूले नगरेको, विभेद नगरेको अथवा उनीहरूकोमा त्यति धेरै प्र्याक्टिसमा नभएको भएर उनीहरूलाई त्यति धेरै ज्ञान पनि नभएको हुनसक्छ, होइन? अब यो जातीय विभेदको जति कुरा गर्यो त्यति दाइले भने जस्तो दर्दनाक, अर्का घरमा छिरिस, मेरो घरमा किन छिरिस भनेर पनि कुट्ने, अनि घरमा फर्केर आउँदा पनि त्यो आफूभन्दा ठुलोको घरमा गएर किन छिरिस। अब यो खालको जनचेतनाबाट हामी अहिले अलिकति माथि उठ्दै आएको अवस्थामा दाइहरूले जुन कार्यहरू गरिरहनु भएको छ एकदमै सराहनीय छ। यो सबैले बुझ्नुपर्ने कुरा, यो दलित आन्दोलनमा आबद्ध होस् अथवा गैर दलित समुदाय जो होस्, सबैले एक मुष्ट रूपमा इफोर्ट लगायौँ भने यो चाँडै नै खतम भएर अथवा सिद्धिएर जान्छ। अब अलिकति मानसिकताकै कुरा गर्दा चाहिँ समाजमा मैले देखेअनुसार चाहिँ दाइ, अब जस्तै मेरो मम्मी हुनुहुन्थ्यो पहिले, होइन, मम्मीको अब उहाँको पुरानो सोच, उहाँको विभेद थियो, म मान्छु त्यसमा विभेद थियो मम्मीहरूको। हजुरआमा हजुरबुवाको त कुरै छोडिदिउँ, मेरो मम्मीसम्म आउँदासम्म पनि विभेद थियो। मेरो घरमा, घरभन्दा पनि छिमेकमा एकजना दाई हुनुहुन्थ्यो, असल एकदम हामी चाहिँ एकदमै मिल्थ्यौँ। उहाँ चाहिँ हाम्रो लुगा सिलाउनुहुन्थ्यो, त्यो जस्तै महिनामा के गरेर बाली के भन्छ त्यसलाई, मैले दाईको नाम ठ्याक्कै बिर्सेँ, तर मलाई असाध्यै माया गर्ने।
खलो प्रथा भन्नु।
अनि उहाँ मेरो घरमा आउनुहुन्थ्यो, मेरो घरमा बाहिर बस्नुहुन्थ्यो, मम्मीले खाना खान दिनुहुन्थ्यो, असाध्यै राम्रोसँग गफ हुन्थ्यो। मेरो केटाकेटी बुद्धिले भेट्दाखेरि त्यसलाई मैले विभेद मानिनँ। किन मानिनँ भन्दा हामी राम्रोसँग गफ गरिरहेछौँ, उहाँ हाम्रो घरमा पनि आउनुभयो, हाम्रो घरमा खाना पनि खानुभयो। तर अहिले बुझ्दै जाँदाखेरि उहाँले छुट्टै थालमा खाना खानुभयो, उहाँ डिलमा बसेर खाना खानुभयो र उहाँले खाएको भाँडा आफैले मोलेर जानुभयो, जुन मेरो घरमा नर्मल्ली पाहुनाले गर्दैन। भनेपछि त्यहाँनिर विभेद त रहेछ। कतिपय केसमा चाहिँ हामीलाई नै अथवा जुन यो गैर दलित वर्गलाई विभेद गरेको छु भन्ने नै थाहा छैन कि जस्तो पनि लाग्छ मलाई। व्यवहार त मैले राम्रो गरिरहेको छु। अब यो चाहिँ यस्तो संस्कार भएर आयो कि विभेदको परिभाषै अब यसलाई कसरी व्याख्या गर्ने मैले जानिनँ। जस्तै विभेद भएको र नभएको छुट्याउन सक्ने चेतना नै पो नभएको हो कि हामीसँग, के भन्नुहुन्छ दाइलाई? त्यो दाइले त्यसमा?
नै मैले अघि सुरुमै भनिसकेका थिएँ, मैले तपाईँले फेरि दोहोऱ्याउनु भयो। मैले यो कुरालाई अझ मैले जोड दिएर भन्छु कि जस्तो जो मान्छे भिक्टिम हो, जो मान्छे चाहिँ पीडित हो, उसले मलाई भिक्टिम हो, विभेद चाहिँ भएको छ भन्ने कुराको चेतना स्तर चाहिँ को लेभल पुग्यो, त्यो पुग्यो।
ऊ आफैलाई
दलित समुदाय त्यो भनेको नेपालको दलित समुदाय, पछाडि पारिएको समुदाय अथवा राज्यबाट वञ्चित गरिएको समुदायमा चाहिँ मलाई विभेद भयो है भनेर ऊ फर्स्ट पर्सन बोल्न थालिसक्यो, बोल्न थाल्यो।
ओके।
जसले विभेद गरिरहेछ धर्मको नाममा, संस्कारको नाममा, विभिन्न चाहिँ गलत मूल्य मान्यताका नाममा, त्यो मान्छेमा चाहिँ चेतना चाहिँ तपाईँको चाहिँ
ओके, अहिले म अलिकति क्लियर भयो जस्तो लाग्यो। पहिलेको विभेदको अवस्थामा जसलाई विभेद भएको छ उसलाई पनि थाहा थिएन मलाई विभेद भएको छ भनेर, जसले विभेद गराएको छ उसलाई त थाहा थियो, तर विभेद जोसँग भएको छ उसले चाहिँ अब मसँग विभेद भएको भनेर बल्ल थाहा पायो। दाइको भन्न ऊ चाहिँ उसले चाहिँ थाहा पायो।
बल्ल भन्नाले पनि बल्ल भन्नाले ऊ त्यति सचेत भइसक्यो कि ममाथि विवाद भएको छ, सचेत चाहिँ उसँग त्यो ज्ञान चेतना आइसक्यो, उसले अब त्यसको चाहिँ भनौँ न प्रतिवाद गर्न थालिसकेको अवस्था छ, विरोध गर्न थालिसकेको अवस्था छ,
ओके, थालो, तर विभेद गर्ने वर्गमा चाहिँ परिवर्तन आएको छैन।
त्यो चाहिँ छैन।
ओके ओके, दाइको कुरा अहिले चाहिँ म प्रष्ट बुझेँ। अब मैले यो विभेद र धर्मलाई अलिकति जोडेँ दाइ, यो कुरो पहिले पनि उठ्दै आएको हो। अहिले हाम्रो नेपाली समाजमा मैले अस्ति पनि भनेको थिएँ, मलाई अझै पनि एक्ज्याक्ट कुन ऊ त थाहा छैन, यो रिसर्चले के भन्दो रहेछ भने हिन्दुइजम टु क्रिस्चियनिटी सबभन्दा धेरै कन्भर्जन रेट चाहिँ नेपालमा छ अहिलेको केसमा। अनि नर्मल्ली दलित समुदाय र जनजाति समुदायमा सबैभन्दा धेरै, अरू समुदाय पनि छन्, क्षेत्री ब्राह्मण पनि लागेका छन्, नेवारहरू पनि चेन्ज भएका छन्, सबैहरू छन्, तर अलिकति धेरै चाहिँ दलित समुदाय र के भन्छ जनजाति समुदायमा धर्म परिवर्तन अलि ज्यादा भएको, यसको के कारण होला? केही जोड्न चाहनुहुन्छ त अहिले यसलाई?
अनि यसका धेरै फ्याक्टरहरू छन्, तर बुझ्नुपर्ने कुरा के हो भने खास गरी धर्मको अब के अरे वकालत गर्नेहरू, हिन्दू धर्मका वकालत गर्नेहरूले चाहिँ यो कुरा बुझ्नु पर्यो कि त्यो भित्र चाहिँ विभेद भइरहेको भित्र ठाउँमा जो मान्छे चाहिँ हिन्दू धर्ममा छ, म सनातन हिन्दू धर्म मानिरहेछ, वर्षौँदेखि त्यही परम्परा त्यही संस्कृति मानिरहेछ, त्यो मान्छे मन्दिरमा प्रवेश गर्न जान पाउँदैन भने त्यो धर्ममा बसिरहेको छ त होइन, बसिरहेको छ त होइन, बसिरहेको छ त, बस्दैन नि त।
मैले एक्ज्याक्टली यही क्वेसन उठाएको थिएँ होइन? हो।
किन त्यो चाहिँ जहाँ समस्या छ, अब जसले चाहिँ त्यहाँभित्र बसिरहेर तपाईँको चाहिँ प्रत्येक पलमा चाहिँ प्रत्येक चाहिँ उसमा चाहिँ तपाईँको विभेद खोपिराख्नुपर्छ भने त्यो व्यक्ति त्यहाँ बसिराख्नुपर्छ जरुरी जस्तो लाग्दैन। यसको भनाइ मतलब कस्तो भने त्यो भित्रकै कारणले गर्दा अब यो जसले चाहिँ तपाईँको धर्मको वकालत गर्नुहुन्छ, जसले चाहिँ तपाईँको धर्मभित्र विभेद छैन भनेर चाहिँ जसरी भनिराख्नु भएको छ, त्यो उहाँहरूले चाहिँ त्यो कुरा चाहिँ बुझ्नु पर्यो। किनभने त्यो कुनै कारणले होला, अरू पनि होला, त्यहाँभित्रका चाहिँ तपाईँको अब जसरी चाहिँ तपाईँ पश्चिमाहरूले जसरी चाहिँ तपाईँको धर्मलाई अब प्रचार प्रसार गरेको छन्, जसरी चाहिँ तपाईँको उनीहरूको ल्याउने कुराहरूलाई आफ्नो क्याम्पेनलाई चाहिँ जसरी अगाडि बढाएको छन्, त्यो आफ्नै एउटा पार्ट होला। तर खास गरी विशुद्ध चाहिँ दलित समुदायभित्र त मलाई लास्टसम्म लाग्छ जुन धर्मले तपाईँलाई चाहिँ पाइला पाइलामा चाहिँ विभेद गरिरहेको छ, पाइला पाइलामा उसले डिस्क्रिमिनेसन गरिरहेको छ भने त्यहीँ बसिराख्नुपर्छ भन्ने जरुरी छैन, जरुरी छैन।
जरुरी छैन।
त्यो चाहिँ उसको धार्मिक स्वतन्त्रता छ है, नेपालमा जहाँ पनि जान सक्छ। त्यो चाहिँ तपाईँले भनेको कुरा चाहिँ त्यो धार्मिक रूपले चाहिँ तपाईँको जो जसले यो हाम्रो धर्म हो, यो धर्मभित्र छैन, जो चाहिँ धर्मका ठेकेदारहरू छन् उहाँहरूले चाहिँ सोच्नुपर्ने बेला हो। किन यसलाई चाहिँ यदि धर्म जोगाउने हो, संस्कृति जोगाउनु पर्ने हो भने त पहिला हामीले चाहिँ विभेद चाहिँ अन्त्य गर्नुपर्छ
यो हो। यदि तिमी धर्मको ठेकेदार भएर एउटा पण्डित भएर बस्छौ र कसैले बालबच्चालाई न्वारन, बच्चाको न्वारन गर्न बोलाउँदाखेरि जातकै आधारमा म आउँदिनँ भन्छौ भने फेरि तिमीलाईसँग अधिकार चाहिँ छैन होला जस्तो लाग्छ मलाई, फेरि किन धर्म परिवर्तन गर्यो भन्ने सिधा सिधा कुरो त त्यही होइन त हाम्रो।
भन्छ भने त भन्ने त अधिकारै छैन। सिधा कुरा त्यही। जस्तो पाइला पाइलामा जस्तो हामी चाहिँ जस्तो म अब अघि मैले सुरुमा भने कि तपाईँ हामी जस्तो हामीसँग अब हाम्रो अर्गनाइजेसनमा काम गरिराख्नु भएको जस्तो हाम्रो किशोर भाइ हुनुहुन्छ, उहाँ पेसाले इन्जिनियर हो, इन्जिनियरिङको काम गरिराख्नु पर्ने अथवा आइटीको चाहिँ इन्जिनियर हो। उहाँले चाहिँ तपाईँको जति सो जुन परिस्थितिबाट चाहिँ अरू कम्युनिटी आयो, अरू चाहिँ व्यक्तिहरू आउनुभयो, त्यो समय त्यो छुट चाहिँ हामीले पाइएन नि त। तपाईँहरूले कहीँ चाहिँ तपाईँको मतलब अरू समुदायका मान्छेले गैर समुदायले कहीँ विभेद गर्नु परेन, कहीँ सरनेमको आधारमा तपाईँको यो यस्तो हो भन्ने कुरा कहीँ डिस्क्रिमिनेसन गर्नु परेन। तपाईँहरूले जुन स्कुलिङ पाउनुभयो, जुन राज्यबाट चाहिँ जस्तो खालको चाहिँ सेवा सुविधा पाउनुभयो, त्यो कहीँ चाहिँ तपाईँले स्ट्रगलै गर्नु परेन क्या।
ओके।
स्ट्रगलै नगरिरहेको अवस्थामा त हामीले चाहिँ त्यो गर्दै पनि आफ्नो चाहिँ तपाईँको के अरे विकास गर्दै गर्दाखेरि त्यो दुइटै चाहिँ हामी चाहिँ तपाईँको के भन्दा हाम्रो आफ्नो व्यक्तिगत विकास अथवा चाहिँ तपाईँको चाहिँ उहाँ भनौँ एउटा कुनै इन्जिनियरले जसरी चाहिँ तपाईँ इनोभेसन गर्नुपर्ने हो, त्यसको साथसाथै तपाईँको मानसिक चाहिँ तपाईँको चेतनामा अरूमा इनर्जी खर्च भइरहेको अवस्था छ,
खर्च भइरहेछ भनेपछि डबल काम गरिरहनु पर्यो।
डबल काम गरिरहेको छौँ हामीले चाहिँ तपाईँले जसरी चाहिँ जुन धर्ममा अथवा जुन तपाईँको जातमा बसेर जसरी त्यो लाभ पाउनुभयो, त्यो तपाईँको चाहिँ हामीले चाहिँ पाइएन होइन।
पाइएन।
त्यो चाहिँ तपाईँको चाहिँ
म बाहुनै भएको हिसाबले जे पाएँ तपाईँहरूले त्यो पाउनु भएन।
त्यो चाहिँ त्यो हामी त्यो पाइएन।
ओके, त्यसलाई म स्वीकारेँ।
त्यसले गर्दा अरू
अब जस्तै एउटा अर्को उदाहरण मैले दिएँ, एउटा गाउँमा सुनार दोकानमा सुनको काम गर्ने मान्छे छ, ऊ नर्मल्ली धनी नै हुन्छ प्रायः सुनको काम गर्ने मान्छे।
हुन्छ
अब उसलाई वर्गीकरण गर्नु पर्यो भने दलित जातभित्रै वर्गीकरण गर्छन्।
पऱ्यो
तर त्यही गाउँमा एउटा गरिब कुटो कोदालो गरेर गाई बस्तु काम गरेर जीविकोपार्जन गर्ने बाहुन छ। ती दुईटामा के भिन्नता पाउनुहुन्छ दाइले? जातको हिसाबमा पाउने अधिकार, जातको हिसाबमा पाउने प्रिभिलेज र वर्गको हिसाबले पाउने प्रिभिलेजमा के फरक छ त्यसमा?
होइन होइन, अब तपाईँ सामान्य सुन्नु, सामान्य सुन्नु त्यही सुनार होला, तर त्यसले छोएको चाहिँ पानी त चल्दैन।
चल्दैन। तर त्यो जति गरिब होस्, गोबरमै लुटीपुटी भए पनि उसले छोको पानी चलो, विभेद त्यहाँनिर छ क्या,
त्यसलाई त मन्दिर उसले त पानी त होइन, तपाईँलाई चाहिँ उसलाई चाहिँ तपाईँको कुनै मन्दिरमा जानलाई तपाईँको चाहिँ रोकटोक छैन, कुनै निकाय उसको चाहिँ आफ्नो के अरे जो ऊ चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ तपाईँको उसले चाहिँ विभेद चाहिँ भोग्नु परेको छैन।
रोकटोक छैन, परेको छैन।
आर्थिक रूपले हो उसमा चाहिँ तपाईँको सम्पन्नता होला होइन, आर्थिक रूपले चाहिँ ऊ गरिब भए अथवा पछाडि परे, तर सामाजिक रूपले चाहिँ उनी चाहिँ सधैँभरि चाहिँ सम्मानित भए होइन।
माथि नै छन्।
त्यही कुराको डिफ्रेन्सेस हो। अब हामीले चाहिँ दलित भनेको मतलब उसले भनेको त त्यो 1910 को मुलुकी ऐनले जसलाई चाहिँ तपाईँको चाहिँ पानी नचल्ने जुन समुदाय चाहिँ पर्टिकुलरली क्याटेगोरी गरिदिएको छ त्यो समुदायलाई चाहिँ समेट्ने एउटा आन्दोलन चाहिँ हो नि त।
उसले गरिबै भए पनि
मतलब यो के अरे सुनार भएमा यो चाहिँ विभेदमा उसमा छैन भन्ने होइन नि त, अथवा अरू चाहिँ समुदाय धनी भएर भन्ने चाहिँ छैन, चाहे जतिसुकै भन्नुहोस्, तर सोसाइटीले जुन जुन आइडेन्टिटी दिएको छ, त्यो एउटा चाहिँ तपाईँको डिस्क्रिमिनेसन गरेको छ, त्यो त सामाजिक रूपले जतिसुकै धनी भए पनि अस्ति सभासदले तपाईँले थाहा भयो मलाई नेपालको स्थितिमा सभासदले चाहिँ तपाईँको चाहिँ कोठा पाउनु भएन होइन, त्यो पार्लियामेन्ट मेम्बरले तपाईँको चाहिँ कोठा नपाउने देश हो हाम्रो होइन, जातका आधारमा होइन।
छैन। ओके। जातकै आधारमा।
त्यसो यहाँ पनि तपाईँको चाहिँ पाइला पाइलामा धेरै मेरो हाम्रो साथीहरूले चाहिँ सुनाउनुहुन्छ। हिजो अघिल्लो दिन चाहिँ एउटा तपाईँको नाम मैले खुलाएँ, के अरे अघिल्लो दिन welcome गर्नुभयो होइन, अब बस्ने कोठा सोठा चाहिँ चिनजान भयो, सबै कुरा भयो, ल यो कोठा खाली छ, उसा राम्रोसित बस भने भोलिपल्ट फुल परिचय भयो। अघिल्लो दिन त welcome गर्नु, कोठा छ खाली छ ल्याउनु, भोलिपल्ट भन्दा उहाँको सरनेम थाहा भयो। भइसकेपछि अब होइन मेरो चाहिँ अर्को मान्छे आउने भए तपाईँले त अन्त कोठा खोज्नु पर्यो। तर अब त्यो भन्न त भनेको छैन नि त होइन, कहिले डाइरेक्ट डिस्क्रिमिनेसन त छैन नि त होइन,
भनेको छ। उसले तँ यस्तो होस् त्यो भएर मलाई कोठा दिन्न भनेको छैन
कहिले पनि छैन। तर कस्तो पनि त्यसको व्यवहारले त तपाईँको चाहिँ उसले त ऊ मान्छेले त महसुस गरिहाल्यो, किन किन सँगै बसेको छ अर्को साथी आएन, उसले चाहिँ अन्त गरेर जानु पऱ्यो होइन।
व्यवहारले।
यस्तै काम गर्ने ठाउँहरूमा पनि ग्रुपिजमको कुराहरूले पनि जुन जसरी चाहिँ इन्स्टिट्युसनल चाहिँ तपाईँ पार्टिसिपेट गराउने कुराहरूमा होइन, हाम्रो त्यो चेतना छैन। अब यो त्यसलाई त्यो हुनाले मैले सुरुमै भने नि त, अब एजुकेट गर्नुपर्ने अथवा बुझाउनु पर्ने समुदायको भन्दाखेरि जसले चाहिँ डोमिनेट चाहिँ तपाईँको कास्ट हो, जसले चाहिँ डिस्क्रिमिनेसन गरिरहेछ, त्यो उहाँमा चेतना आउनु पऱ्यो क्या।
ओके।
किनकि हामी मात्रै त लामो समय कराइयो, बोलियो बोलियो होइन, अब त्यो छैन।
करे।
अब चाहिँ हामी चाहिँ कुन अवस्थामा पुगिरहेको छैन, पोलिसी निर्माणमा अन्तर्राष्ट्रिय तपाईँ समुदायको चाहिँ तपाईँको ध्यान आकर्षण गराउने कुरामा होइन, अलिकति चाहिँ त्यो अन्तर्राष्ट्रिय चाहिँ सोलिडेरिटी निर्माण गर्ने कुरामा र सबैलाई चाहिँ समेटेर, किन एक्ला एक्लै यो समस्या चाहिँ तपाईँ हामीले चाहिँ एक्लै अथवा यो समस्या चाहिँ सबैको साझा समस्या हो भन्ने कुरा चाहिँ तपाईँ हामीले चाहिँ मनन गराएनौँ। जस्तो चाहिँ तपाईँको एनआरएनमा म यो अब अहिले मेमा चाहिँ मेको के अरे एनआरएनमा चाहिँ यहाँको यो ग्लोबल एनआरएनको चाहिँ महासचिवमा पनि काम गरेँ। हामीले त्यही लास्ट मेमा चाहिँ हामीले यो नर्थ अमेरिका चाहिँ सम्मेलन गरेका थियौँ। त्यो सम्मेलनबाट हामीले के कुरा चाहिँ पारित गऱ्यौँ भन्दाखेरि पहिलोचोटि हामीले चाहिँ क्यानाडाबाट अथवा म आफू त्यहाँ हाम्रो टिम थियो त्यहाँ होइन, त्यहाँ काम गर्दा पहिलोचोटि हामीले के गर्यौँ भने एनआरएनले पनि अब डाइभर्सिटी होइन, इन्क्लुजन र इक्विटीमा अथवा तपाईँ समानतामा भनौँ न इनइक्वालिटीमा काम गर्नुपर्छ भनेर चाहिँ एनआरएनले त्यो मुद्दालाई इन्ट्रेस्ट गर्यो। एनआरएनको इतिहासमा पहिलोचोटि चाहिँ तपाईँको चाहिँ विविधता होइन, समावेशी र समानतामा चाहिँ अब काम गर्नुपर्छ है भन्ने कुराको चाहिँ एजेन्डालाई चाहिँ हामीले त्यहाँ इन्डोर्स गरायौँ र एनआरएनले त्यो कुरालाई बोक्यो। किन अब सबै क्षेत्रबाट पहल भयो भने यो कुरा हुन्छ। अब अरू कुरालाई नसोचौँ, मानव भएर तपाईँको चाहिँ बाँच्ने कुरा, जस्तो एउटा मानवले मानवलाई नछुने समय कुरा होइन, एउटा केटाकेटी तपाईँकोले चाहिँ आफूले विवाह गरेको चाहिँ मन पराएको केटीलाई चाहिँ तपाईँको चाहिँ विवाह नपाउने कुराले अब तपाईँको चाहिँ यो समाज कहाँ छ भन्ने कुराको चाहिँ प्रतिनिधित्व गर्छ होइन।
मन पराएको मान्छे बिहा गर्न पाइने।
त्यसले गर्दा त्यो कुराको अन्त्यका निम्ति हामीले काम गर्नुपर्छ।
हजुर।
खास गरी यसले चाहिँ दलितलाई मात्रै होइन, पुरै गैर दलितलाई पनि घाटा लाग्छ। अन्तर्जातीय विवाह गर्दाखेरि चाहिँ तपाईँभित्र कतिवटा चोइस हुन्थ्यो, कतिवटा चाहिँ त अपर्च्युनिटी हुन्थ्यो नि त होइन।
हो, हो,
त्यो त उसले पनि गुमाएको छ। हामी मात्रै पीडित होइन, त्यो यो संरचनाले चाहिँ संरचनागतले चाहिँ गर्दाखेरि चाहिँ गैर दलितहरू पनि पीडा त उहाँहरूले बुझ्नुपर्छ। अब उहाँहरूले यो हामीले हिजोको दिनमा चाहिँ जसरी चाहिँ हामीले विभेद गऱ्यौँ अथवा विभेद उहाँहरूले सबै जानेरै बुझेरै गर्नुभयो भन्ने कुरा पनि होइन, तर त्यसलाई त्यसको निरन्तरता जसरी नयाँ पुस्ताले जब बौद्धिक रूपले चाहिँ तपाईँको सकिरहेको छैन, बौद्धिक बहस गर्न सक्नु भएन भने तपाईँ चाहिँ के गर्न जानुहुन्छ, अब जातमा जानुहुन्छ होइन।
जातमा जानुहुन्छ,
तपाईँले चाहिँ अरू कुराबाट सक्नु भएन, जित्न सक्नु भएन भने अथवा अरू कुराले तपाईँले तर्क दिन सक्नु भएन भने जसो तपाईँको अहिले विभिन्न कलाकारहरूलाई, विभिन्न सर्जकहरूलाई जसरी तपाईँको जातको कुराले गर्दा अहिले देखिराख्नु भएको छैन।
जातमा गएर कुरो
त्यसले गर्दा यो मेरो कन्क्लुजन कुरा के हो भन्दाखेरि यो विभेदका निम्ति, विभेद अन्त्यका निम्ति जसरी चाहिँ जसरी जो जसले जसरी काम गरिराख्नु भएको छ त्यसलाई चाहिँ सहयोग गरौँ कि हामीले हाम्रो पालामा अथवा हामीले चाहिँ यो अन्त्य गर्नका निम्ति काम गर्ने हो। यसलाई चाहिँ सबैको सहकार्य बिना, सबैको साथ बिना यो के अरे खास गरी अझ नेपालको चाहिँ विकास चाहनुहुन्छ, समृद्धि चाहनुहुन्छ, नेपालको चाहिँ के अरे यो विकासमा योगदान हित चाहनुहुन्छ भने चाहिँ पहिलो रुट कजमा चाहिँ जानुपर्ने हुन्छ।
हित चाहनुहुन्छ भने
रुट कज
दाइको कुरालाई मैले समग्रमा भन्दाखेरि हामी पीडित वर्गले समस्या सबै बुझिसक्यौँ, अब बुझ्ने पालो तिमीहरू पीडक वर्गको, यही होइन त समग्र हाम्रो कुरो।
हो।
सँगै पढ्ने क्रममा के भयो, दुईजनाको माया पिरती बस्यो। अब यो 18-19 वर्षको उमेर त्यही हो सबैको। अब माया प्रेम बस्यो, केटोको थर रहेछ सुनार, केटीको थर रहेछ बाहुन, थर नभनौँ जाति, जाति बाहुन।
हुन्छ।
उनीहरूको माया प्रेम बस्यो। पछि परिवारलाई थाहा भयो, परिवारलाई थाहा भइसकेपछि परिवारबाट छुटाउनलाई धेरै प्रयासहरू भए, के के गरे, धेरै हत्कण्डा गरेर उनीहरूको माया प्रेमलाई छुटाइयो। माया प्रेम छुटिसकेपछि बल्ल ती बच्चा बच्चीले थाहा पाए कि ए म चाहिँ सानो जातको रहेछु अथवा म चाहिँ ठुलो जातको रहेछु। अब यो प्रकारको घटनाले के देखायो भन्दाखेरि अहिलेका नयाँ क्यानाडामा बस्ने यहीँ जन्मेका बच्चा बच्चीले उनीहरू यो बारेमा उनीहरूलाई ज्ञान पनि छैन, उनीहरूलाई चासो पनि छैन। उनीहरूले हेर्ने भनेको विशुद्ध साथीभाइ, जातभातसँग मतलब भएन। तर हामी अलिकति उनीहरूभन्दा माथिका पुस्ताले नै उनीहरूलाई चाहिँ विभेद गर्न सिकायौँ कि यो घटनाले त त्यही देखायो, जबकि उनीहरू आफैलाई जातभातसँग केही पनि मतलब छैन। तर हामी बाउआमा, अङ्कल आन्टी, दाजुभाइ, दिदीबहिनी को को छन् उनीहरूले नै यो कुरालाई सिकाएर अझ विभेदतर्फ धकेलिरहेको अवस्था छ। जुन दाइले अघि भन्नुभयो यही कुरालाई प्रमाणित पनि गर्यो, हामी आफैले सिकाएको बच्चा बच्चीलाई। अब यो कुरालाई मैले यति नै भनेर आजलाई यहीँ नै उ गरेँ। अब यो जातीय विभेद चाँडै नै निर्मूल होला आशा गरौँ। दाइहरूको कामले, दाइहरूको एफोर्टले यसलाई पक्कै पनि सकारात्मक बनाउने नै छ र दाइहरूको सम्मेलन चाहिँ असाध्यै सफल होस्, भव्य होस् र राम्रोसँग होस् र पक्कै पनि यो सम्मेलनलाई चाहिँ दाइहरूले नेपाली माटोमा अथवा नेपाली ठाउँमा पनि लगेर सबैलाई जनचेतना फैलाउनुहुन्छ भन्ने शुभकामना र बधाई अहिले दिएँ मैले दाइलाई। अब यो पछाडि के छ, यसलाई दाइले कसरी व्याख्या गर्नुहुन्छ? हाम्रो धर्मले गरेको छ कि मान्छेहरूले गरेका छन् यो?
होइन, यो चाहिँ दुइटै छ। धर्म मान्ने मान्छेहरूले गरेको छन् नि, धर्म मान्ने मान्छेहरूले जसले चाहिँ तपाईँको जुन यो त मानमा
ओके, धर्ममा चाहिँ छ कि छैन?
होइन, धर्ममा मनुस्मृतिमा त स्पष्टै छ होइन। अब यो अहिले चाहिँ धर्मका व्याख्याताहरूले चाहिँ यसलाई चाहिँ छैन भन्नुहुन्छ, त्यो धर्ममा छैन भने त प्र्याक्टिसमा किन छ त, होइन, अभ्यासमा किन छ त?
ओके,
त्यसैले यो शासक वर्गले अथवा तपाईँको ले बनाएको चाहिँ एउटा चाहिँ के कपकल्पित कुनैले बनाएको चाहिँ एउटा संस्कार हो, गलत संस्कार हो। यो खास गरी हिन्दू धर्मभित्रकै एउटा चाहिँ उपज हो, बाटो हो होइन।
बाटो हो। ओके,
अब यसलाई चाहिँ के अरे, यसलाई भन्दै गर्दाखेरि फेरि हामीलाई चाहिँ के हुन्छ भने कसले फेरि धर्मको चाहिँ तपाईँको खिलाफमा बोल्यो भन्ने हुन्छ अथवा धर्मको विरुद्ध गर्यो भन्ने हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने यदि छैन भने चाहिँ तपाईँको के अरे छैन, धर्मभित्र छैन भने त अभ्यासमा, धारणामा, मान्छेको मानसिकतामा किन छ त, होइन?
किन गरे, किन छ त? हो,
त्यसले गर्दाखेरि यो कुनै नै हामीले तपाईँ हामीले चाहिँ बुझ्नु सामान्य चाहिँ जो कोहीले पनि बुझ्नुपर्ने कुरा छ भने कहाँ छ त यो अन्य अरू धर्म मान्नेमा किन छैन त, अन्य चाहिँ रूपमा किन छैन त, हाम्रै चाहिँ तपाईँको चाहिँ संस्कृतिमा, हाम्रै कल्चरमा, हाम्रै चाहिँ तपाईँको चाहिँ परम्परामा किन छ त? कि त्यही धर्म, त्यही संस्कार, त्यही चाहिँ हामी मान्दै आइरहेछौँ भन्दाखेरि यो व्यक्ति अथवा कुनै चाहिँ त्यो शासकले बनाएको चाहिँ एउटा चाहिँ तपाईँको अथवा धर्मले सिर्जना गरेको चाहिँ यो व्यवस्था हो होइन।
किन छ?
यो चाहिँ के भने यो यसको अन्त्य गर्न सकिन्छ। यसलाई यो चाहिँ तपाईँको रही यो यति लामो समय किन रह्यो, हामी पनि चाहिँ तपाईँको चाहिँ यो यत्रो अन्यलमा छौँ।
अन्यलमै छौँ
यो धेरै के अरे समय चाहिँ रेख्ने टिकिराख्ने चाहिँ कुनै व्यवस्थै होइन।
होइन,
तर यो यही धर्मभित्रका मान्छेहरू यसलाई चाहिँ तपाईँको चाहिँ अन्त्य गर्न चाहँदैन, टिकाइराखेका छन्।
घुमाउँदै टिकाइरहेछन् त्यहाँ।
यही चाहिँ तपाईँको चाहिँ यही भित्र बसेर चाहिँ राजनीति गर्नेहरूले चाहिँ तपाईँ यसलाई चाहिँ जीवित राखिराखेका छन् होइन। त्यसले गर्दा यो जबसम्म चाहिँ कन्क्लुजनमा तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ जबसम्म चाहिँ तपाईँको नीति निर्माण गर्ने ठाउँमा तपाईँको चाहिँ यसको चाहिँ तपाईँको के राज्यका नीति निर्माण गर्ने ठाउँमा र धर्मभित्र चाहिँ व्यापकता तपाईँको सुधार चाहिँ गर्ने चाहिँ प्रगतिशील सोच भएका चाहिँ तपाईँको धार्मिक गुरुहरू आउनु भएन, यो अभियन्ताहरू लाग्नु भएन, सारा सब मान्छेहरू यो गलत हो, यसको चाहिँ खिलाफमा जब विरुद्धमा जब आउनुहुन्न तबसम्म रहिरहेको छ। त्यसैले यो सबैको मैले अघि सुरुदेखि नै कुरा यो समस्या चाहिँ टिकाइराख्ने र यसको अन्त्य चाहिँ तपाईँ के अरे गर्नुपर्छ भन्ने बिचको चाहिँ तपाईँको चाहिँ यो जब चाहिँ द्वन्द्व चाहिँ यो सबैको के अरे भइरहेको छ तबसम्म समस्या रहि नै रहिरहेको छ।
समाधान। फेरि यही उसमा मैले जोडेँ, जस्तै विश्वकर्मालाई सबैले भन्दा अथवा वर्गीकरण गर्दाखेरि दलित जातिमा राखे विश्वकर्मा जुन जात छ, तर इन्डियाको साउथ इन्डियामा विश्वकर्मा बाबा भनेर त हामी नेपालमै पनि पूजा गर्छौँ।
पूजा गर्छन्।
विश्वकर्मा जसले चाहिँ स्वर्ग बनाए होइन, ब्रह्माका ज्वाइँ हुन्, ब्रह्माका ज्वाइँ भएपछि त ती फेरि पुजिनुपर्ने मान्छे पुजिन्छन् पनि। अब फेरि यता जातिमा चाहिँ विश्वकर्मा ल्याइसकेपछि दलितमा राखे, तर इन्डियाको अहिले पनि साउथ इन्डियामा विश्वकर्मालाई चाहिँ बाहुन सोसर अथवा ब्राह्मण सोसर मान्ने चलन रहेछ। जस्तै साउथ इन्डियाको मन्दिरहरूमा रङरोगन गर्नु पर्यो अथवा सरसफाइ गर्नु पर्यो, मन्दिर बनाउनु पर्यो भने चाहिँ त्यहाँ विश्वकर्मा नै चाहिने र विश्वकर्मालाई चाहिँ हामीले इन्डियाबाट आउने साधुहरूलाई त्यो पशुपतिमा के अरे हाम्रो शिवरात्रिको बेला सबै व्यवस्था गरेर राखे जस्तो विश्वकर्मालाई चाहिँ मन्दिरले नै व्यवस्था गरेर राख्ने, फेरि ब्राह्मणको सोसरको दर्जा दिएर। अनि त्यही बोर्डर वारीको हाम्रो देशमा चाहिँ त्यही विश्वकर्मा फेरि दलितमा पर्ने अथवा विश्वकर्माले छोको पानी खान नहुने अथवा बाहुनकी छोरीले त्यही विश्वकर्मासँग बिहे गर्न नहुने, यो चाहिँ अब यसलाई कसरी व्याख्या गर्ने दाइ? अब अलिक के भन्नुहुन्छ दाइले, के छ यसको त्यहाँ?
यसो छ अब तपाईँको यसलाई चाहिँ यो चाहिँ त ठाउँ अनुसार तपाईँले चाहिँ यहाँ आएर क्यानाडामा आएर तपाईँले अनटचेबल भन्नुभयो भने होइन, त्यो कसैले छुनै नसक्ने त्यति चाहिँ तपाईँको शक्तिशाली पावरफुल समुदाय त्यो अनटचेबल हुन्छ।
अनटचेबल हुन्छ, हो हो
अनि यहाँ चाहिँ तपाईँको चाहिँ के अरे त्यो चाहिँ तपाईँ अनटचेबल भन्नु भने कसैले त्यो छुनै नजिकै आउनु कसैले छुनै नसक्ने त्यति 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 चाहिँ तपाईँको पावरफुल चाहिँ तपाईँको अनटचेबल हुन्छ।
छुनै नसक्ने, पावरफुल हो,
त्यही चाहिँ तपाईँ जानुभयो भने अनटचेबल हुने तपाईँको चाहिँ छुनै नहुने चाहिँ हाम्रो देशमा हुन्छ होइन।
छुनै नहुने। फेरि यो परिभाषा व्याख्या सबैको अलग अलग।
व्याख्या अब को शासकहरूले को चाहिँ ले चाहिँ कहाँ कहाँ कसरी चाहिँ तपाईँको डिभाइडेसन गरेको छ, विभाजित गरेको छ, जसले चाहिँ तपाईँको सधैँभरि उसलाई चाहिँ शासित गरिराख्नु परोस्, जसले सधैँभरि त्यो त रिसोर्स भएकोमा नेपालमा पनि बनाउँछन् त विश्वकर्माहरूले मूर्ति बनाउने, बाजागाजा बजाउने, त्यहाँ सबै चिज बनाउने त विश्वकर्माहरूले हो नि त।
अनि
किनभने त्यो जहाँ चाहिँ तपाईँको स्रोत छ, त्यहाँ चाहिँ रिसोर्स छ, त्योबाट चाहिँ वञ्चित गर्नका निम्ति अनेक चाहिँ तपाईँको चाहिँ के अरे के भन्दा यो चाहिँ व्यवस्थाहरू अनेक तपाईँको चाहिँ के अरे रीतिरिवाजहरू ल्याएर खास गरी त हाम्रो देशमा चाहिँ 1910को मौलिक ऐनै एउटा चाहिँ मुख्य पाटो पर्छ। र विश्वकर्मा त पछि अब नेपालमा तपाईँको नेपालको दलित आन्दोलनले अब त्यसलाई चाहिँ विश्वकर्मा भनेर ल्याएर, तर दिएको त उनीहरूले चाहिँ कामी अर्को तपाईँको चाहिँ विभिन्न चाहिँ कुराहरू ल्यायो। तर हामी सबै के बुझ्नुहोस् भने यो जति पनि दलितहरू छौँ, विश्वकर्मा भन्नुहोस्, परियार भन्नुहोस्, बाहुन भन्नुहोस्, छेत्री भन्नुहोस् होइन, जो भन्नु त्यो हामी सबै एउटै जिन हो क्या, हामी सबै एउटै हो। हामी सबै चाहिँ यो कोही कोही पारी यता होला, कोही यता होला, तर हाम्रो चाहिँ जिन, हाम्रो डिएनए चाहिँ एउटै हो। हामी सबै चाहिँ के हो त मानव हो, सबै चाहिँ तपाईँको चाहिँ समान हो, सबै हामी आफ्नै चाहिँ तपाईँको चाहिँ के अरे गोठ थरका हौँ, हामी सबै चाहिँ एउटै हो, हाम्रो ओरिजिनालिटी एउटै हो। र कुनै एउटा व्यक्तिले, मानव निर्मित व्यक्तिले, एउटा शासकले बनाइदिएको कुरालाई, लेखिदिएको कुरालाई त्यसैलाई चाहिँ जसरी मानेर एउटा मान्छे चाहिँ तपाईँको चाहिँ दिनदिनै त्यही विभेद अन्त्यका निम्ति चाहिँ तपाईँले सुरुमा गर्नुभयो, सुनार भए पनि धनी भए पनि त सामाजिक परिस्थितिले के हुन्थ्यो तपाईँको त त्यहाँ त देखियो नि त डिस्क्रिमिनेसन होइन, धनी भएर पनि के भने त्यसले गर्दाखेरि यो व्यवस्थाले, यो विभेदले गर्दाखेरि दलितलाई मात्रै होइन, अघि तपाईँले दिएको उदाहरणले त्यो सुनार केटा अथवा तपाईँको चाहिँ राम्रो सम्पन्न थियो होला, आर्थिक रूपले सम्पन्न थियो होला, शैक्षिक रूपले योग्य थियो होला, होइन? तर उसले चाहिँ राम्रो आफ्नो योग्य वर त गुमायो नि त, त्यो त त्यसलाई पनि आफूलाई थाहा छैन, होइन?
ऊ आफैलाई थाहा छैन फेरि त्यो कुरो। हो हो।
त्यसले गर्दाखेरि यो हामीले के कुरा बुझ्नु पर्यो भने त्यो कसैले चाहिँ तपाईँले चाहिँ यो बनाइदिएको गलत कुसंस्कारलाई, गलत संस्कारलाई, गलत परम्परालाई जसले चाहिँ मानेर यो कुराहरूलाई गर्ने गयो भने त्यो समाजका लागि हानिकारक छ। यो चाहिँ यो भनौँ न विभेदले चाहिँ हामी यो विभेदले चाहिँ कसैलाई चाहिँ फाइदा गर्दैन, होइन?
गर्दैन।
यो सोसाइटीका निम्ति, यो चाहिँ के अरे हाम्रै देशका निम्ति, देशको विकासका निम्ति सबैभन्दा ठुलो चाहिँ तपाईँको यो अभिशाप हो जाति विभेद र छुवाछुत। यसको अन्त्य हुनुपर्नेछ र यसको अन्त्यका निम्ति यो हामी हाम्रो तर्फबाट अथवा दलित समुदाय दलित संस्थातर्फ लागेको छ, गैर दलित समुदाय गैर समुदाय लाग्नु पऱ्यो, अन्तर्राष्ट्रिय समुदाय अन्तर्राष्ट्रिय समुदायबाट सबैको सामूहिक पहलमा, होइन, सामूहिक एकबद्धतामा यसको अन्त्य हुनुपर्छ।
हुनुपर्छ।
र यसका निम्ति सबैजनालाई चाहिँ म आह्वान पनि गर्न चाहन्छु, खास गरी यसको अन्त्यका निम्ति हामीले कतै न कतै यो भेद अन्त्यमा योगदान पुर्याउनका निम्ति यो हाम्रो जाति विभेद, यो विश्व जाति विभेद मुक्त विश्व सम्मेलन चाहिँ यो एउटा चाहिँ टपिक्समा, एउटा विषयवस्तुमा भए पनि यसले चाहिँ तपाईँको नेपालको विकासमा, नेपालको समृद्धिमा र यो विभेद अन्त्य गर्नका निम्ति योगदान पुर्याउने चाहिँ एउटा ठुलो चाहिँ तपाईँको चाहिँ यो अवसर हो, प्लेटफर्म हो। यसमा सबैको सहकार्य, सबैको चाहिँ सहयोगका निम्ति म सबैजनालाई आग्रह पनि गर्न चाहन्छु।
धेरै धन्यवाद दाजु। अब हामी यो आजको यहाँ बिट मार्दै जान्छौँ। दाजुको अन्तिममा मैले जोड्न खोजेँ, दाजु व्यावसायिक रूपमा चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
र म क्यानाडामा चाहिँ रियल इस्टेट एजेन्टको रूपमा चाहिँ काम गरिरहेको छु। अब
रियल इस्टेट एजेन्टको रूपमा हुनुहुन्छ। यदि कसैलाई रियल इस्टेट सम्बन्धी केही समस्या अथवा चाहियो अथवा किन्न पर्यो, लगानी गर्नु पर्यो भने दाइलाई सम्झे भयो।
लगानी पर्नु, किन्नु पऱ्यो, बिक्री गर्न पऱ्यो अथवा चाहिँ तपाईँको चाहिँ होइन रियल इस्टेट सम्बन्धी कुनै जानकारीहरू चाहियो भने चाहिँ यहाँहरूले चाहिँ व्यावसायिक रूपले मलाई सम्पर्क गर्नुभयो भने हुन्छ। तर म त्यस साथसाथै आफूले चाहिँ के अरे सामाजिक कार्यकर्ताको रूपमा गैर आवासीय नेपाली सङ्घ, अरू विषयमा त नेपाली कम्युनिटीको सेवामा चाहिँ मैले काम पनि गरिरहेको छु।
सामाजिक हितमा काम गरिरहनु भएको छ। दाजुलाई मैले यति भनिराख्दाखेरि हामीले आज जातभातका धेरै कुरा गऱ्यौँ। सायद हाम्रा दर्शकहरूलाई पनि यो कुराले अलिकति मोटिभेट गरेर सही मार्गतिर डोर्याउँछ पक्कै भन्ने आशा गर्दै अन्त्यमा हाम्रो गौरवको प्रतीक खुकुरी विश्वकर्माले बनाएको हो, जसलाई हामी गर्व गर्छौँ। हाम्रो राष्ट्रिय पोसाक दौरा सुरुवाल परियारले सिउँछ अनि हामीले लगाएर त्यसैको गर्व गर्छौँ। हाम्रो राष्ट्रियता, राष्ट्रिय एकताको प्रतीक हाम्रो त्रिकोण झन्डा त्यही परियारले सिउँछ र हामी घरमा सजाउँछौँ। यति गर्दा पनि अझै पनि हामी यही जातीय छुवाछुत र विभेदमा अड्केका छौँ भने हामीले यी सबै कुरामा गर्व गर्नु बेकार हुन्छ भन्दै जातीय छुवाछुत र हाम्रो के भन्छ त्यसलाई भेदभाव।